महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको समयको लागि, यो दिनको लागि अनि यो वचनको लागि। तपाईँले दिनुभएको यो दिन र समयको लागि महिमा होस्। हप्ताभरि सुरक्षाको लागि धन्यवाद छ। र आज जुन हप्ताभरिको लागि हामी जुन आत्मिक भोजन खाँदैछौँ प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस् यसमा। तपाईँको वचनको आत्मिक गहिराईको कुराहरू हामीलाई तपाईँको आत्माले खोल्नुहोस्। हामी प्रार्थना गर्छौँ येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। प्रेजेन्ट मैले आज तपाईँहरूको बिचमा ल्याएको परमेश्वरको वचन के हो भन्दाखेरि अबको यो समय चाहिँ तयार हुने समय आइसकेको छ। प्रेजेन्ट बुझ्नुहोस् है, मैले किन यो तयार हुने समय आएको छ भनेर मैले तपाईँहरूलाई भने भन्दाखेरि तयारी चाहिँ कस्तो तयारी भन्दाखेरि नि, हामीले बाइबलमा हामी सबलाई थाहा छ एक दिन प्रभु यीशु आउनुहुन्छ हामीलाई लिनु। आमेन। हामी सबलाई थाहा छ। मैले गएको समयहरूमा पनि तपाईँहरूको बिचमा ऱ्याप्चरको कुराहरू गरेको छु। प्रभु आउने, लिनु आउने, बादलमा देखा पर्ने दुईटा कुरा छ। प्रभुको दोस्रो आगमन छ एउटा, एउटा ऱ्याप्चर, एउटा के हो उठाइ लगिने दिन छ। र उठाइ लगिने दिन के हो? प्रभु बादलमा देखा पर्नुहुन्छ, हामी उठी जान्छौँ। दुल्हा दुलहीलाई लिन आउनुहुन्छ। हेर्नुहोस् है, दुल्हा दुलहीलाई लिन आउनुहुन्छ। तर दोस्रो आगमन भनेको चाहिँ के हो भन्दाखेरि दुल्हा अर्थात् दुल्हा हामी उठाइ लगिसकेपछि फेरि प्रभु यीशु साँच्चीकै फेरि पृथ्वीमै आउनुहुन्छ। जस्तो पहिले एकचोटि पृथ्वीमा आउनुभएको थियो, अब फेरि पृथ्वीमा आउनेलाई चाहिँ दोस्रो आगमन भन्छ। र त्यही कारणले गर्दा तर बाइबलले के भन्छ भने प्रभु यीशुको त्यो आगमन भन्दा पहिले, चाहे त्यो दोस्रो आगमन होस् या त चाहे त्यो ऱ्याप्चरको कुरा गरौँ, दोस्रो आगमन हुँदा पनि ऱ्याप्चर पछि 7 वर्षपछि भइ त हाल्छ, बुझ्नुभयो नि, 7 वर्षपछि भन्नु मतलब प्रभु यीशुले के भन्नुभएको छ भन्दाखेरि उहाँको आउने बेलामा, इभन दोस्रो आगमनको बेलाको कुरा गर्दा होस् या ऱ्याप्चर होस्, तपाईँलाई मैले एउटै कुरा भन्छु, यीशु आउने बेलामा हुने कुराहरू उहाँले बताइसक्नु भएको छ, हामीलाई उहाँले भनिसक्नु भएको छ। अनि उहाँले भनिसक्नु भएको कुरामा के हो भन्दाखेरि अबको दिन चाहिँ नि उहाँले भन्नुभए अनुसार हामी तयार भएर बस्ने दिनै हो। प्रयोजन तयार कस्तो तपाईँलाई थाहा छ? हामी कहीँ जाने बेलामा के हुन्छ तपाईँलाई थाहा छ? कहिले म कामबाट आउँदै गरेको हुन्छु अनि मेरो श्रीमतीले कहीँ जाने भनिरहेको हुन्छ या म कहाँ जाने भन्छु, म के भन्छु भने ल रेडी भएर बस है, रेडी भएर बस है, होइन, एकदम तिमी रेडी भएर बस्छ, छोरालाई पनि रेडी गरेर राख, सो म आउनु बित्तिकै हामी लागिहाल्नुपर्छ। अनि म घरमा ठ्याक्क आउँदा, दैलोमा आउँदा म बाहिर आइपुगेँ ननिस्क भन्छु, कतिचोटि म भित्र छिर्दिनँ, म बाहिर बाहिर हुन्छु, अनि रेडी भइराख भन्छु, रेडी हुन्छ, बोकेर हिँडिहाल्छु म, बुझ्नु नि। सेम त्यही हो। तयारी के हो भन्दाखेरि यीशु पनि नि हामीलाई ऱ्याप्चरको बेलामा चाहिँ के हुन्छ भने यीशु बादलमा आउनुहुन्छ, उहाँ हामीलाई लिन आउनुहुन्छ। अनि उहाँ लिन आउँदाखेरि के हुन्छ भने बाइबलले भन्छ तिमीहरू तयार भएर बस्नु जरुरी छ। आमेन। येशू लिनु आउनुहुँदाखेरि तिमीहरू एकदम प्रिपेयर भएर बस्नु जरुरी छ ताकि यीशु आउनु बित्तिकै चाहिँ लिएर हिँडिहालोस्। एकचोटिको एउटा घटनामा तयार भएर बस्ने भन्दाखेरि होइन, कतिचोटि तयार नहुँदाखेरि छोडेर हिँडिदिन्छन् मान्छेहरूले, हो कि हुनु त, तयार अलिक ढिलो भने त्यस्तै पऱ्यो भने मान्छे छोडिरहेको हिँडिदियो हुन्छ नि, कतिचोटि गरेको होला कहिले कहिले होइन, हुन्छ नि। सुन्नुहोस्, अब हामी मान्छे त भरे भेट भइहाल्छ ल भन्ने टाइपले गऱ्यो, ल ठिक छ। तर बाइबल अनुसार प्रभु यीशुले के भन्नुहुन्छ भने तिमीहरू तयार भएर बस्नु जरुरी छ। किनभने तपाईँले जान्नु के जरुरी छ भने नि, जब अन्तिम नजिक आउँछ यीशुले कस्तो कुराहरू गर्नुभएको छ भने यो संसारमा लडाइँहरू हुने, संसारमा डिजास्टरहरू हुने, संसारमा अब धोखाबाजी हुने कुराहरू, बुझ्नुभयो नि, मान्छेलाई फसाउने, मान्छेलाई के भनौँ उनीहरूलाई डिसिभ गर्ने कुराहरू। र अहिलेको समयमा डिसिभको कुरा त नि प्रयोजन भइरहेछ। हामी कतिचोटि के सोच्छौँ भने नि मान्छेलाई छक्काउने, फट्टा गर्ने, लोभी लालची भन्नु बित्तिकै हाम्रो माइन्डमा के आउँछ? अन्य जातिहरू मात्र हुन्छ, विश्वासी हुँदैन भन्छ क्या, हाम्रो माइन्डमा त्यही आउँछ नि त होइन। तर बाइबलमा प्रभुले भनेअनुसार र बाइबल अनुसार के भने समय नै त्यस्तो हुन्छ, त्यहाँ अन्य जाति विश्वासी भन्ने कुरै हुँदैन, समय नै त्यस्तो हुन्छ कि मान्छेहरू लोभी हुँदै जान्छ जो पनि, अनि मान्छेहरू जसलाई पनि आफ्नो मात्र माया गर्ने, आफ्नो मात्र चाहना गर्ने हुँदै जान्छ, अरूको भलाइ नसोच्ने खालको मान्छे आफै अटोमेटिक हुँदै जान्छ। किनभने त्यो के भन्नु तपाईँलाई, त्यो हावै त्यस्तो चल्छ क्या, बुझ्नुभयो नि। कोरोना जब आयो क्रिस्चियनलाई छुँदिनँ म, नन क्रिस्चियनलाई मात्र छुन्छु भनेन भनौँ, त्यो हावै त्यस्तो आयो, बुझ्नुभयो नि। जसको कारणले गर्दा के भयो, सबलाई लाग्नेलाई कोरोना लागेको, सबलाई लाग्यो नि त कोरोना, सर्नेलाई सर्यो, कतिजना मर्ने मर्यो, कतिजना नमर्ने बाँच्यो होइन। तपाईँलाई मैले किन यो भन्दैछु भने जब अन्तिमको दिनको समयहरू आउँछ नि प्रेजन, त्यो हावै त्यस्तो चल्छ क्या प्रेजन, हावै त्यस्तो चल्छ। तपाईँले मसँग दोस्रो तिमोथीको पुस्तकमा पढाउनुहोस् त, म तपाईँहरूसित पढ्न चाहन्छु। दोस्रो तिमोथी 3:1 हामी हेरौँ ल। यहाँनिर यो कुरा म तपाईँहरूको बिचमा ल्याउँछु। तर यो बुझिराख, पावलले भन्छ, हेर्नुहोस् है, दोस्रो तिमोथी 3:1 हामी हेरौँ। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समय आउनेछन्।
अन्त्यको दिन नजिक नजिक आउँदै जाँदाखेरि डरलाग्दो दिनहरू आउनेछ। मतलब प्रभु यीशुको आगमनको समय हुँदै जाँदाखेरि बुझ्नुहोस् है, डरलाग्दो दिनहरू आउँछ। डरलाग्दो भन्नु बित्तिकै बाहिर हिँड्नु डरलाग्दो भन्नु खोजेको एकदमै खतम दिनहरू क्या, खतम दिनहरू। मलाई अस्ति नै एकचोटि एउटा मान्छेले भनेको कुरा कस्तो राम्रो लाग्यो क्या। आजभन्दा 20-25 वर्ष अगाडि होइन, जति बेला इन्टरनेट पनि थिएन, के पनि थिएन होइन, त्यो टाइपको थिएन, यहीँ अमेरिकामा पनि उनीहरूले के भन्थ्यो भने हामी नेपालमा हुर्केको जस्तै हुन्थ्यो अरे क्या। उनीहरू पनि यहाँ हुर्काए। हामी नेपालमा हुर्किँदा कसरी हुर्क्यौँ भन्नु त, बिहान जुरुक्क उठेपछि चाहिँ स्विट्ट घरदेखि निस्क्यो भने बाबाआमालाई नि मतलब छैन कहाँ पुग्यो कहाँ खेल्दैछ होइन, मतलब हुन्थ्यो हुन्थेन अह। अनि फेरि घुमो हिँडो र भात खाने बेलामा चाहिँ घरमा आयो, फेरि भात खायो ढाप्रा डुडो, फेरि स्विट्ट हिँडेपछि मतलब छैन। अहिलेको नानीहरूलाई, अहिलेको समयमा हामी नानीहरूलाई घर बाहिर ढोकाबाट बाहिर पनि हामी बिना निस्किनु हामी दिँदैनौँ कतिचोटि। किन भन्नुहोस्, किनभने समय खराब छ क्या, डे बाई डे। यहाँ अमेरिकामा नि के हुन्थ्यो अरे भन्दाखेरि आजभन्दा 20 वर्ष अगाडिसम्म जब इन्टरनेटहरू थिएन, त्यो टाइपको त्यो थिएन, नानीहरू सबैजना साइकल लिएर कहाँ कहाँ पुग्थ्यो अरे क्या, गोरेहरू गोरिनीहरू उनीहरू बुझ्नुभयो नि, कहाँ कहाँ पुग्थ्यो अरे क्या। त्यतिकै अब रोडमा गाडी पनि त्यस्तो साह्रो हुन्थेन अरे होइन, अनि उनीहरू रोडमा त्यो उयसमा हिँड्दै केटाकेटीहरू पुरै हिँड्थ्यो अरे क्या उनीहरू, माहौल लागेर। अनि उनीहरूले त्यो भन्छ, तर अहिले त्यो समय छैन। अहिले इभन बुढाबुढी मात्रै घरमा, बुढाबुढीहरू, बुढाबुढी भनेको बुढाबुढी होइन बुढाबुढी क्या, ओल्ड मान्छेहरू पनि अहिले घरमा बस्दाखेरि डेन्जर छ। थाहा पायो भने त्यस्तै मान्छेहरूले अलिक उ गर्छ। जेमा पनि अहिलेको समय मान्छे किन भन्दा डे बाई डे पहिलेको समयमा मान्छेहरू जनावरदेखि डराउँथ्यो अरे क्या, बाघ भालुदेखि। अहिलेको समय मान्छेहरू मान्छेदेखि डराउनु पर्छ। त्यसको मतलब के हो भन्दाखेरि डे बाई डे दिन खराब हुँदै आएको छ। अनि पावलले के भन्छ भने जब आखिरी दिनहरू आउँछ, यस्तो डरलाग्दो समयहरू आउनेछ, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने हुँदै जान्छ आखिरी दिनमा। हुन त हामी आफूले आफूलाई माया गर्छौँ, गर्नु पनि पर्छ, तर यहाँनिर भन्न चाहेको कुरा के हो भने पहिलेको समयमा कतिचोटि हामी अरूको भलाइ सोच्थ्यौँ भने अहिले सोच्दैन। एकचोटि मलाई एउटा व्यक्तिले भने मन परेको छ, मैले कतिचोटि तपाईँहरूलाई भनेको छु होला, पहिले पहिले घरको ढोकामा के हुन्थ्यो अरे थाहा छ? स्वागतम लेखेको हुन्थ्यो अरे। के हुन्थ्यो अरे ढोकामा? स्वागतम लेखेको हुन्थ्यो अरे। अहिले घरको ढोकामा के लेखेको हुन्छ अरे थाहा छ? कुकुरदेखि सावधान लेखेको हुन्छ अरे। बुझ्नुभयो नि? पहिले पहिले घरमा के लेख्थ्यो अरे? हुनु पनि हो, हो कि भन्नुहोस् त? पहिले पहिलेको घरको ढोकाहरूमा के हुन्थ्यो नि? Welcome हुन्थ्यो, स्वागतम होइन, बार लाग्दैन थियो घरको अगाडि। घरको अगाडि त्यो के भन्छ पिल्लर उठाएर त्यो के भन्छ त्यो ढोकाहरू गेटहरू बनाउँदैन थियो मान्छेहरूले, खुल्ला हुन्थ्यो, परदेखि देखिन्थ्यो होइन। मान्छे जो आए पनि को हुनुहुन्छ भन्दा ए आउनुहोस् न बस्नुहोस् कुरा हुन्थ्यो, बस्थ्यो, पानी खानुहोस्, मान्छेहरूलाई बास दिने कुरा हुन्थ्यो, बस्ने हुन्थ्यो। अहिले के छ थाहा छ? घरमा छिर्नुभन्दा अगाडि कुकुरदेखि सावधान हुन्छ, अनि ढोकादेखि को भन्यो भने ए हो, ए थाहा छैन छैन, ए चिन्दिनँ हजुर, बुझ्नुभयो नि? अहिलेको समयमा किन भन्दाखेरि अहिले डे बाई डे मान्छेहरू के हुँदैछ भने कसैलाई पनि ट्रस्ट गर्न सकिँदैन अहिलेको समयमा, भरोसा गर्न सकिँदैन अहिलेको समयमा। किनभने आखिरी दिनहरूमा मान्छे अरूलाई वास्ता गर्ने हुँदैन, आफूलाई मात्र माया गर्ने हुन्छन्। अरूको अब अन्तिम समय जति आउँछ, यो आखिरी दिन भनेको के हो? एन्ड टाइम भनेको जब प्रभु आउने समयमा, प्रभु आउने नै एन्ड टाइमको बेलामा हो। किन एन्ड टाइमको समयमा हुँदा नै प्रभुले हामीलाई नि प्रयोजन एउटा कुरा के भने हाम्रो प्रभुले हामीलाई कहिले पनि दुःखमा चाहिँ छोड्न सक्नुहुन्न, चाहनै हुन्न क्या उहाँले। त्यही कारणले गर्दा बाइबलले के भन्छ भने जब अन्त्यको दिन आउँदै गर्छ उहाँले हामीलाई निकाल्नलाई आउनुहुन्छ। आमेन। त्यसो भए हामीले चाहिँ प्रभु आउन लागेको छ भनेर कसरी बुझ्न सक्छौँ भन्दाखेरि जति खराबी बढ्दै जान्छ, अन्त्य बढ्दै जान्छ, प्रभु आउनु बेला भएको छ, त्यो हामीले जान्नु पर्यो, त्यो हामीले बुझ्न सक्छौँ। अनि यहाँनिर भन्छ आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने अरे। के अरे? रुपियाँ पैसाको मोह। अहिलेको समय मान्छे कस्तो छ तपाईँ थाहा छ? आमा पैसा पायो भने यसरी पनि टिप दिन्छ अरे क्या, 1 सेन्ट। एकचोटि मलाई एकजना पास्टरै हुनुहुन्छ, उहाँ अब मोटो हुनुहुन्थ्यो है, मोटै हो, अब हामीले देख्दा अब नेपालमा त उहाँ मोटै हो नि त, अब मोटै हो, तर उहाँ आउनुभयो, जे होस् अब भनौँ अब यतै आउनुभयो होइन। अनि उहाँले मलाई कल गर्नुभयो पछि, म चाहिँ नेपालमै थिएँ, अनि उहाँले मलाई कल गरेर सुभाष मलाई त नेपाल हुँदा मोटो भन्थ्यो कि, तर म त यहाँ त स्लिम रहेछु अरे उहाँले। किन भन्दाखेरि त उहाँभन्दा मोटो मोटो मान्छे देख्यो अरे यहाँ, गोरेहरू कालेहरू झन् अग्लो हुन्छ, कत्रो हुन्छ झन्, आमा कत्रो कत्रो। अनि एउटा कालेले त आज यस्तो मलाई कस्तो लाग्यो भने के भने उहाँले के अरे बिचरा उसको 1 सेन्ट झरेछ अरे क्या गाडीको मुनि, यसो अब चढ्ने बेला कसरी झऱ्यो होला होइन, अब मोटो मान्छे अग्लो मान्छे कस्तो हुन्छ, त्यो मान्छेले घुँडा टेकेर बसेर सुतेर गर्दै त्यो पैसा टिप्दै थियो अरे क्या। अब कस्तो गाह्रो हुन्छ होइन। अनि यहाँ त मान्छेले एक सेन्ट झरेको पनि टिप्दो रहेछ अरे क्या उहाँले। अनि उहाँ मोटो भन्थ्यो अरे, तर अरूको अगाडि यहाँ आएपछि गोरे कालेको अगाडि उहाँलाई स्लिम लाग्यो अरे, उहाँ सानो भयो अरे। बुझ्नुभयो नि? मान्छेलाई अहिले पैसा भनेपछि के हुन्छ भने मोह यति बढेको छ, बुझ्नुभयो नि? अन्य जातिको त के कुरा गर्नु, हामी विश्वासीको बिचमा हेरौँ न अहिले कति कुराहरू छ, त्यो त हामीले आँखाले देखिरहेको कुराहरू छ, कानले सुनिरहेको। यहाँ के भन्छ नि, रुपियाँ पैसाको मोह गर्ने। रुपियाँ पैसाको मोह भन्नुको मतलब कस्तो भन्दाखेरि पैसाको मोह आफै बढेर आउने है प्रेजन, बुझ्नुभयो नि? आफै क्या तपाईँलाई पैसाप्रतिको लालच आफै बढेर आउने, पुगिरहेछ, गरिरहेछ, भइरहेछ, तर पछि स्टिल कस्तो भइरहेछ भने अझै अझै चाहियो, बुझ्नुभयो नि? त्यो एउटा एक प्रकारको पैसा रुपियाँले तान्ने क्या हाम्रो हृदयलाई, हाम्रो मनलाई, बुझ्नुभयो नि? छ र पनि तान्ने, त्यो कुराहरूमा हामी बढिरहेको हुन्छ मान्छेहरू। त्यो चाहिँ फेरि अन्य जाति र विश्वासी भन्ने न, समय नै त्यस्तो हुन्छ, संसारमै त्यस्तै मान्छे त्यस्तै बनिँदै जान्छ क्या अटोमेटिक। त्यो भनेको प्रेजन। अनि यहाँ के भन्छ भने घमण्डी हुन्छ मान्छेहरू, हठी हुन्छ, अरूको बदनाम गर्ने हुन्छ। तपाईँलाई थाहा छ यो अरूको बदनाम गर्ने भन्ने छ नि, म तपाईँहरूलाई आज एउटा कुरा भन्छु, तपाईँहरूले कतिचोटि त्यो अरूलाई रोस्ट गरेको भिडियोहरू हेर्नुहुन्छ नि, नहेर्नुहोस्, बुझ्नुभयो नि? रोस्ट गरेको सुन्नुहुन्छ, रोस्ट भन्दा रहेछ, मलाई पनि त्यो त भर्खर भर्खर थाहा भएको रोस्ट गर्छ भनेर, पहिले थाहा थिएन मलाई रोस्ट भने के भनेर। मेरो लागि त रोस्ट त खालि चिकन मात्रै हुन्थ्यो, अरू हुँदैन थियो। भर्खर भर्खर थाहा भएको रोस्ट गरेको भिडियो भन्दो रहेछ, रोस्ट होइन, त्यो भने चाहिँ रोस्ट नै भन्छ होइन, रोस्ट होइन त, अँ हो। त्यस्तो भिडियोहरू नहेर्नुहोस्, मलाई हेर्नु मन लाग्दैन क्या कसरी, किनभने तिनीहरूले नि याद गर्नुभएको छ, खालि अर्काको खिल्ली उडाउँछ क्या, बुझ्नुभयो नि? खिल्ली उडाएको, अनि मान्छेहरूलाई फेरि खिल्ली उडाएको चाहिँ मजा लाग्छ। यसो हेरो, ओ my मिठो भने खिल्ली, बुझ्नुभयो नि? खासमा यो हामी भन्छ नि, मैले बदनाम गरेको छैन, रोस्ट गर्नु नै बदनाम गर्नु हो प्रयोजन, बुझ्नुभयो नि? तपाईँले अरूको याद गर्नुहोस्, त्यही कारण म तपाईँलाई भन्छु त्यस्तो भिडियोहरू छ त्यस्तो नहेर्नु। म मेरो श्रीमतीले कतिवटा कुरा अब हुन्छ नि, कतिवटा कुराहरू हेरेँ, म नहेर यो नहेर भनिदिन्छु क्या म उसलाई कतिचोटि, नहेर्नु प्रयोजन। जहाँ अरूको चाहिँ बेइज्जत भइरहेको हुन्छ, बिचरा अर्को खिल्ल परेर बसिरहेको हुन्छ होइन, बिचरा कालो न रातो न पिरो भइरहेको हुन्छ, तर माथिले भन्नेले भनिदिन्छ। अनि अहिलेलाई मान्छेलाई के भएछ, नर्मल भइसक्यो क्या, नर्मल केही होइन, रोस्ट गरेको सक्यो। तर खासमा त्यो के हो थाहा छ, अरूको बदनाम गरेको त्यो प्रयोजन, बुझ्नुभयो नि? अरूको बदनाम गरेको। म तपाईँलाई भन्छु, अन्त्यको दिनमा मान्छेहरू यस्तो हुँदै जान्छ भनेको चाहिँ खासमा परमेश्वरको वचनले अलरेडी देखिसकेको थियो क्या, रोस्ट गर्ने, अरूको बिल्ला गर्ने, त्यस्तै खालको के भन्छ त्यो, के भन्छ प्रोग्रामहरू, सोहरू चलाउने होइन। हिजो भर्खर कहिले मैले एउटा पुड्के मान्छेले भने के अरे थाहा छ, म पुड्के होइन अरे, के होइन, म पुड्के होइन, तर थाहा छ जब परमेश्वरले मलाई बनाउँदै थियो कि परमेश्वरले मलाई जुम गरेर बनायो अरे क्या। त्यो मान्छेले आफूले आफूलाई किन भन्दा अब जुम गरेर परमेश्वरले बनाउँदाखेरि के भयो, त्यो मान्छे ठुलो देखियो, परमेश्वरले बनाइदियो, तर त्यो जुम आउट गर्नु बिर्सेर अरे परमेश्वरले, त्यही भएर त्यो पुड्के जन्म्यो अरे त्यो, बुझ्नुभयो नि? मान्छेले त्यस्तो कुराहरू, अनि मान्छेहरू त्यो भन्नु बित्तिकै के हुन्छ, अब उसले त हुन्छ आफ्नै कुरा त्यो जस्ट एउटा उयसमा भन्दै थियो उसले होइन, तर मैले भन्न चाहेको हामी अरूलाई रोस्ट गर्छौँ, त्यो के हो, बदनाम गर्ने कुरा हो। अहिलेको समय मान्छेहरू घमण्डी, यस्तो घमण्ड मान्छे तपाईँलाई थाहा छ, घमण्डी अहिले भनौँ नि मान्छे अटेरी, यस्तो अटेरी हुन थालेको छ, तपाईँलाई थाहा छ, सिकाउनु पर्दैन, आफै अटोमेटिक अटेरी छ क्या अहिलेको समयमा मान्छेहरू। अनि अटेरी केटाकेटी मात्रै न, ठुलो पनि भएका छन्, बुढापाका पनि भएको छन्, सबै, किनभने त्यो हावाले छुको छ क्या हामीलाई। आज म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले अटेरीको कुरा गर्दै गर्दा यो कुरा तपाईँले जान्नुहोस्, एकदम मण्डली विश्वासी सबैले जान्नु जरुरी छ। हामी विश्वासीहरू यीशुलाई हेर्नेहरू, आमेन। कोलाई अरे? यीशुलाई। सबैले भन्नुहोस् त, यीशुलाई हेर्ने, आमेन। तपाईँ थाहा छ, यीशुलाई हेर्ने मान्छे, यीशुलाई पछ्याउने मान्छे हामी कस्तो हुनुपर्छ भने यीशु जस्तै हुनुपर्छ नि त, हो कि भन्नुहोस् त? हामी यीशु जस्तै हुँदै जान्छौँ। तर वान्स म तपाईँलाई एउटा कुरा भन्छु, आज म तपाईँलाई परमेश्वरको आत्माले देखाउनु भएको कुरा एउटा भन्छु, कोही मान्छेले तपाईँले बोलाउँदा कोही मान्छे बोल्दैन अरे, के अरे मानौ तपाईँले बोलाउँदा ऊ बोल्नु खोज्दैन होइन, तपाईँको अगाडि उसले सान देखायो नि, जब तपाईँले भन्नुहुन्छ नि ए यो नबोलेको म पनि बोल्दिनँ भन्नुहुन्छ नि, त्यसो भए तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले खासमा नि त्यो मान्छेलाई हेर्दैछ क्या प्रयोजन, बुझ्नुभयो नि? जब तपाईँले त्यो मान्छेलाई हेर्नुहुन्छ, जब तपाईँले त्यो मान्छेबाट सिक्नुहुन्छ भने तपाईँले के भन्नुहुन्छ भने यो बोल्दैन भने म पनि बोल्दिनँ।
तपाईँले जब त्यसको मतलब के हो भने जब तपाईँले यो बोल्दैन भने, यो हुँदैन भने म पनि हुँदिनँ भन्नुहुँदैछ भने याद गर्नुहोस्, तपाईँले त्यो मान्छेलाई देख्दै हुनुहुन्छ, त्यो मान्छेलाई हेर्दै हुनुहुन्छ, त्यो मान्छेबाट सिक्दै हुनुहुन्छ क्या तपाईँ प्रेजन। तर म तपाईँलाई भन्छु त्यो मान्छे बोलोस् कि नबोलोस्, तर तपाईँले बोलाउनुहुन्छ, त्यो मान्छे रिसाओस् कि जे, यो रिसाउने म पनि रिसाउँछु टाइपको हाम्रो हुन्छ नि, बुझ्नु नि, यो बोलेन भने बोलाउँदिनँ। खासमा तपाईँले जान्नुहोस्, तपाईँले आत्मिक तौरमा के गर्दै हुनुहुन्छ थाहा छ, तपाईँले त्यो मान्छेलाई फलो गर्दै हुनुहुन्छ। त्यही कारण ऊ जस्तो छ तपाईँ त्यस्तै बनिँदै हुनुहुन्छ क्या प्रेजन। त्यो मान्छेबाट सिक्दै हुनुहुन्छ, त्यही कारण तपाईँ ऊ त्यो मान्छे जस्तो छ त्यस्तै तपाईँ बन्दै हुनुहुन्छ प्रेजन। तर म तपाईँलाई भन्छु एउटा क्रिस्चियन जिन्दगीमा तपाईँ र म कस्तो हुनुपर्छ भने हामी यीशुलाई हेर्ने र यीशुलाई पछ्याउने हुनुपर्छ प्रेजन। जसको कारण चाहिँ के हो थाहा छ, येशूले हामी आफूलाई प्रेम नगर्नेलाई पनि प्रेम गर्नुभयो नि त प्रेजन। पापीलाई पनि उहाँले माया गर्नुभयो नि त प्रेजन। उहाँको विरोध गर्नेलाई पनि उहाँले प्रेमले भर्नुभयो नि त प्रेजन। आमेन। उहाँलाई लगेर कोर्रा हान्ने र क्रुसमा टाँगिरहेको छ, उहाँले पितासँग प्रार्थना गर्नुहुन्छ, पिता यिनीहरूलाई क्षमा दिनुहोस् है, के गर्दैछ यिनीहरू जान्दैन। त्यही कारण म तपाईँलाई भन्छु, यदि तपाईँको माइन्डमा त्यो आउँछ, ए यसले देखाएको एटिट्युड म पनि देखाउँछु भन्ने माइन्डमा आउँदैछ भने याद गर्नुहोस्, the moment तपाईँले त्यसो भन्नुभयो भने तपाईँले त्यो मान्छेबाट सिक्दै हुनुहुन्छ, त्यो मान्छेलाई पछ्याउँदै हुनुहुन्छ प्रेजन। त्यसो भए हामी त्यस्तो नगरौँ प्रेजन। आमेन। हामी त्यस्तो घमण्डीपनमा हठीपनमा नबढौँ प्रेजन। हामी अरूको रोस्ट गर्नेमा नजाउँ प्रेजन, नजाउँ। त्यो कुराहरू हामी नहेरौँ। म भन्छु नहेर्नु पनि प्रेजन। त्यो के अरे त्यो अहिले मान्छेहरूले के के बनाउँछ मलाई मन पर्दैन क्या। यहाँ भन्छ आमा बाबुको आज्ञा पालन नगर्ने हुन्छ मान्छेहरू, अटोमेटिक। पहिलेको समयमा हामीलाई बाबुआमा साँच्ची भन्यो भने अझै पनि मलाई याद आउँछ, हामी बाबुआमा भनेपछि त्यो जुन एउटा बोलिसक्दा भनिसक्दा गर्ने कुराहरू मलाई अझै याद आउँछ क्या, होइन? डराउँथ्यौँ पनि, मान्थ्यौँ पनि, गर्थ्यौँ पनि, हुन्थ्यो पनि। तर अहिलेको समय तपाईँ थाहा छ नानीहरू नि अलिकति मात्र ठुलो हुँदै जाओस्, बाबुआमालाई अलिक उनीहरूको एटिट्युड लेभलै अर्कै हुँदै जान्छ क्या। किन भन्दाखेरि खासमा त्यो हाम्रो नानीलाई दुष्टले छुको हो क्या हो, हाम्रो नानी संसारिक भएको हो क्या हो, नभन्नु, भएको होइन प्रयोजन होइन, अटोमेटिक त्यो हावाले छुको प्रयोजन। संसारै त्यस्तो हुँदै जान्छ क्या प्रयोजन, संसारमै त्यो कुरा बढ्दै जाने हो। र अन्त्यको दिन जति आउनु थाल्छ मान्छे त्यस्तो हुँदै जान्छ प्रयोजन, हुँदै जान्छ। त्यसै कारणले गर्दा त म तपाईँलाई भन्छु बारम्बार हामी प्रभुको नजिक हुनु जरुरी छ। आमेन। किनभने संसारमा त विभिन्न हावा चलिरहेछ, हामी प्रभुको नजिक हुनु जरुरी छ, हामी प्रभुको हावामा बढ्नु जरुरी छ, हामी प्रभुको सम्बन्धमा बढ्नु जरुरी छ, हामी प्रभुको नजिक हिँड्नु जरुरी छ प्रयोजन। किनभने हामी प्रभुको नजिक भएन भने नि संसारमा चल्ने यो हावाले हामीलाई छुन्छ क्या प्रयोजन। हामी प्रभुको साथमा हिँडेनौँ भने हामीलाई संसारमा चल्ने यो घमण्डीपनले हामीलाई नि छुन्छ प्रयोजन, छुन्छ। किनभने अटोमेटिक त्यो आउँछ हामीमा, दुष्टले हालिदिनु जरुरी छैन, अटोमेटिक आउँछ। किनभने त्यो हावा इन्भाइरोमेन्ट नै त्यही भइरहेको छ। अनि यहाँ मुनि के भन्छ, आमा बुवाको आज्ञा पालन नगर्ने हुन्छ मान्छेहरू, बिस्तार बैगुनी हुन्छ मान्छेहरू, मान्छेहरू अपवित्रपन हुन्छ मान्छेहरू। अपवित्रपन भनेको बुझ्नुहुन्छ नि, अहिलेको समयमा तपाईँ थाहा छ मान्छेहरूमा अपवित्रतापन भनेको उनीहरूलाई केही जस्तो लाग्दैन, अपवित्रताको कुराहरूमा बढ्नु उनीहरूलाई केही जस्तो लाग्दैन, नर्मल हुन थाल्छ, नर्मल बुझ्नुभयो नि, एकदम त्यो कुराहरू साधारण हुन थाल्छ उनीहरूको लागि। अनि त्यो साधारण कुरामा मान्छे बढ्न थाल्छ। अहिलेको समयमा म तपाईँलाई भनौँ कतिचोटि नि यो कुराहरू हामीले जान्न जरुरी छ है प्रेजेन्ट। इभन म तपाईँलाई आज एउटा कुरा भन्छु, तपाईँहरूको नानीहरू छ, डे बाई डे जवान हुँदैछ, बढ्दैछ, हो किन भन्नुहोस् त, मेरो पनि छोराहरू छ, बढ्दैछ, जवान हुँदैछ। नानीहरूलाई सबै कुराहरूमा सिकाउनुहोस् घरमा, आमाले छोरीलाई, बाउले छोरालाई सिकाउनुहोस्। के सिकाउनुहोस् भन्दाखेरि, नानी हो हेर यस्तो यस्तो छ, यस्तो यस्तोमा नबढ्नु होला, उमेर हुँदै जान्छ, टिनेज हुँदै जान्छ, स्कुल जान्छ, हाई स्कुल जान्छ होइन, कलेज जान्छ, गर्लफ्रेन्ड होला, बोयफ्रेन्ड होला, बनाउला, किनभने उमेरले पनि त्यो कुराहरूमा बढ्छ। तर भन्नु तिमीहरूमा त्यो भए तापनि तिमीहरूको रिलेसनलाई होली राख्नु जरुरी छ है। तिमीहरूले सिकाउनुहोस् आफ्नो नानीलाई, साँच्ची म भन्छु पवित्रतामा राख्नुपर्छ सम्बन्ध भन्ने सिकाउनुहोस्, साँच्ची हो। आमेन। जब तपाईँले सिकाउनुहुन्छ नि तपाईँको नानीलाई भन्नुहोस्, नानी यो परमेश्वरलाई मन पर्दैन क्या, it's okay, तैँले बनाउनु पाए हुन्छ, मनपर्छ, उमेरले नै हुन्छ, तर यो कुरामा तर अलग बस्नु है, बुझ्यो नि, अलग बस्नु, यो कुरामा त जोगिएर रहनु। जहिले पनि भन्नु आफ्नो नानीहरूलाई, आमाले आफ्नो छोरीहरूलाई भन्नु, बाउले आफ्नो छोराहरूलाई भन्नुहोस् प्रेजेन्ट। आमेन। किनभने डे बाई डे अहिलेको समयमा मान्छेलाई यो अपवित्रपन, मान्छेलाई त्यो एउटा ए हामी गर्लफ्रेन्ड नर्मल लाग्न थालेको छ अहिले, नर्मल प्रेजेन्ट नर्मल, बुझ्नुभयो नि। अनि म तपाईँलाई भन्छु यो कुरा एकदमै गलत हो है। विवाह गरेको हुँदैन, केही हुँदैन, त्यत्तिकै पति पत्नी जत्तिकै हिँडिरहेको त्यो राम्रो होइन त प्रेजेन्ट। हुनु त हो, माया गर्छ, घर परिवारलाई थाहा छ होइन, समाजलाई थाहा छ, it's okay भयो, पायो, it's okay छ। तर प्रेजेन्ट म तपाईँलाई भन्छु, तर आफै पर्सनल चाहिँ के हुनु पर्यो थाहा छ, पवित्रतामा जिउनु जरुरी छ।
अनि अहिलेको समय मान्छेहरू त्यो कुरामा बढेको किनभने सबलाई किन नर्मल लागेको थाहा छ? किनभने संसारमा हावै त्यही चलेको छ क्या प्रेजन, हावै त्यही चलेको छ। अनि म तपाईँलाई भन्छु, हाम्रो मण्डलीमा यस्तो कुराहरू हामीले सिकाउनुपर्छ हाम्रो नानीहरूलाई। आमेन। भोलिको दिनमा हाम्रो मण्डलीमा जवानहरू कोही केटाकेटीहरू हुँदै जायो अरे, ल मानौ उनीहरू पनि बढ्दै जाँदा यहाँ त सबै त्यस छ नि त, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्यो होइन। तर म तपाईँलाई भन्छु, तपाईँहरूलाई थाहा भयो भने सम्झाउनुहोस्, र यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने पास्टर बा यस्तो हुँदैछ छ भने मलाई भन्नुहोस्, म उनीहरूलाई राखेर सम्झाउँछु। चर्चबाट निकाल्ने भन्ने होइन प्रेजन, होइन। गाई बस्तुलाई त सिकाउँदा सिक्छ भने मान्छेलाई पनि सिकाउनु पर्छ, तर सही तरिकाले सम्झाउनु चाहिँ पर्छ प्रेजन। आमेन। उनीहरूलाई कतिचोटि नर्मल लागिरहेको हुन्छ किनभने उनीहरूले संसारलाई हेरिरहेको हुन्छ, तर हामीले उनीहरूलाई प्रभुको वचनबाट सिकाउँ, सिक्छन् क्या मान्छेले प्रेजन। आमेन। अनि यी कुराहरूमा हामीले मण्डलीमा छिर्न दिनु हुँदैन प्रेजन अहिलेको दिनहरूमा, किनभने डे बाई डे ती कुरा त बढ्दै गइरहेछ। यहाँ के भन्छ, स्वाभाविक प्रेम रहितका, स्वाभाविक प्रेम रहितको भनेको के हो तपाईँ बुझ्नुहुन्छ? स्वाभाविक प्रेम रहित भनेको चाहिँ केटाले केटी मन पराउनु, केटीले केटा मन पराउनु चाहिँ स्वाभाविक प्रेम हो, बुझ्नुभयो नि? केटाले केटी, केटीले केटा। तर त्यो चाहिँ मन नपाएर केटा र केटा, केटी र केटी मन पराउनुलाई चाहिँ भनेको चाहिँ स्वाभाविक प्रेम रहितको भनेको, बुझ्नुभयो? स्वाभाविक प्रेम रहितको मतलब जुन तरिकाले चल्नुपर्ने हो सृष्टि, जुन तरिकाले परमेश्वरले बनाएको त्यसको विपरीत कुराहरूमा बढ्ने। र अहिलेको समय यो कुरा त आमामा छ्याछ्याती छ मान्छेहरूमा, बुझ्नुभयो नि? छ्याछ्याती छ अहिलेको समयमा मान्छेहरूलाई। हिजो अस्ति भर्खर मेरो एकजना अगुवा दाइसित नेपालमा कुरा हुँदै थियो, अनि उहाँले भन्नुभयो मलाई, सुभाष भाइ अहिलेको समय हामीले प्रार्थना गर्नुपर्छ भनेर। तपाईँलाई थाहा छ, उहाँले मलाई भन्नुभयो, थाहा छ तपाईँलाई भाइ, अहिलेको समयमा मान्छेहरू विवाह गर्न चाहँदैन अरे क्या। अहिलेको समयमा मान्छेहरू जवानहरू के भन्छ, उनीहरू त्यो के भन्छ केटीहरूसँग केटा केटा केटी केटी केटाहरूसँग त्यो सम्बन्धमा रहन चाहँदैन अरे विवाह गरेर। किन भन्दाखेरि लाइफ बिजी छ, चलाउनु परेको छ, अनि उनीहरू कसैसँग इङ्गेज भएर चाहिँ नानीहरू जन्माउनु चाहँदैन अरे। अनि के उनीहरूले उपाय के निकालेको छ अहिले भन्दाखेरि उनीहरू अहिले त्यो के अरे खेलौनाहरूसँग बस्ने, त्यो केटी बनाइदिएको हुन्छ अरे, त्यस्तै बिहा गरेर त्यहीसँग बस्यो, जिन्दगी चलायो। मान्छेलाई अहिलेको समयमा के भएको छ, स्वाभाविक प्रेम मान्छेको हराउनु थाल्यो क्या, उनीहरूलाई अरू कुराहरूतिर मन जान थाल्यो, बुझ्नुभयो नि? त्यही टाइपले उनीहरू बिहा गर्ने, त्यहीसँग बस जिन्दगीमा ए केही होइन। प्रेजेन्ट म तपाईँलाई भन्छु, this is all बाइबलले भनेको कुरा पुरा हुँदैछ प्रेजेन्ट, बुझ्नुभयो नि? त्यो सबै यो म तपाईँलाई भन्छु, यो के अरे यो सबै प्रेम रहितको कुराहरू हो प्रेजेन्ट। स्वाभाविक प्रेम मान्छेले हराउँदै गइसक्यो अहिलेको समयमा प्रेजेन्ट। अनि यो सबै के हो थाहा छ? किनभने आखिरी दिनहरूमा डरलाग्दो समय, यो डरलाग्दो समय है, हामीलाई चाहिँ डरलाग्दो भन्नु बित्तिकै बाहिर निक्ल्यो भने मार्छ कि काट्छ भने डरलाग्दो, तर तपाईँलाई भन्छु यो सबै डरलाग्दो कुराहरू हो प्रेजेन्ट। यदि यो कुराहरू मान्छेको जीवनमा छिर्न थाल्यो भने, यो कुराहरू मान्छेको जीवनमा चल्न थाल्यो भने that is डरलाग्दो। किन डरलाग्दो थाहा छ? किनभने यो कुरामा पर्ने मानिसहरूलाई नि परमेश्वरको न्याय आइपर्छ प्रेजेन्ट, परमेश्वरको क्रोधमा तिनीहरू बस्छन् प्रेजेन्ट। त्यही कारण पावलले भन्छ डरलाग्दो कुरा हो यो। हामीलाई चाहिँ के लाग्छ डरलाग्दो भन्नु बित्तिकै खालि कुट्नै गयो भने, मार्नै गयो भने, गोली हान्नु डर लाग्छ। प्रेजेन्ट त्योसँग नडराउनुहोस्, यो कुराहरूसँग डराउनुहोस्। अपवित्र कुराहरू, अस्वाभाविक प्रेमहरूको खुसी पार्न नसकिने मान्छेहरू अहिलेको दिनमा जति गरे पनि खुसी पार्न नसकिने मान्छेहरू हुन जान्छन्। खुसी पार्न नसकिने भन्ने कुरामा एउटा सानो उदाहरण दिउँ तपाईँलाई म। तपाईँले त्यो मान्छेलाई जहिले राम्रो गर्नुहोस् ठिक छ, जहिले राम्रो गर्नुहोस् भनेको मान्छे ठिक छ गरिदिनुहोस्, सबै कुरा ठिक छ, सबै ठिक छ। तपाईँले 20वटा 100वटा राम्रो गरिदिनु भयो अरे, के अरे उसलाई सहयोग गर्ने, उसलाई हेल्प गर्ने होइन, उसलाई खाँचो परेको बेला गर्ने, उसलाई गर्नेमा तपाईँ जहिले छ अरे। तर एकचोटि उसले एक बोतल पानी they they भन्यो अरे तपाईँलाई, के अरे सिम्पल, ल एक बोतल पानी उतादेखि यहाँ ल्याइदिए ल्याइदिए भन्यो अरे। तपाईँले चाहिँ यत्तिकै चिज छ त टिपेर ल्याएन म उता जानु छ भनेर भनिदिनु भयो भने त्यसलाई के हुन्छ थाहा छ? त्यतिमा यसलाई एक बोतल लिएन भनेको मानेन, त्यही हो प्रयोजन। बुझ्नुभयो नि? भन्नु चाहेको कुरा तपाईँले गरेको 100वटा प्रेम माया वास्ता, त्यो एउटा गरेको अवस्थाले, एउटा गरेको अलिकति मिठो नमिठो कुराले उसले बिर्सिदिन्छ या प्रयोजन। त्यो कहिले पनि मान्छेलाई अहिले खुसी बनाउन सकिँदैन। पहिले पहिलेको समयमा मान्छेहरू के हुन्थ्यो तपाईँलाई थाहा छ? कसैले अलिकति मात्र के गरेको छ भने मान्छेहरू, उहिलेको मान्छेहरू नि यसको मलाई गुण लागेको छ भनेर बस्थ्यो अरे क्या, बुझ्नुभयो नि? यसले मलाई गुण लगाएको छ, यसको मैले नुन खाएको छु भन्थ्यो अरे उहिलेको मान्छेहरूले। कसरी हुन्छ तिर्नु छ यसको गुण भन्थ्यो अरे क्या, एउटा कुराको लागि हेर्नुहोस् है। तर अहिलेको समय मान्छे तपाईँ 100वटा गर्नुहोस्, एउटा कुरामा तपाईँले उसलाई भनेको बेला राइटै मात्र नदिनुहोस् कि अर्कोचोटि त्यसले धुवाँ फुक्नु थाल्छ, बुझ्नुभयो नि? अरू त कुरै छोडिदिनुहोस्, त्यसले धुवाँ फुक्छ बाहिर।
ए अहिले अलि ठुलो हुन थालेको छ, अहिले मैले अस्ति राइट दिएँ कि धुवा। त्यो भनेको के हो थाहा छ? कहिले खुसी पार्न सकिँदैन मान्छेलाई अहिलेको समय। त्यो खास त्यो मान्छे त्यस्तो भएको होइन कि हावै त्यस्तो चलेको छ प्रेजेन्ट। समय त्यस्तो हुँदै जान्छ। किन भन्दाखेरि जति अखिरी दिन आउँछ, जति अन्त्यको दिन आउँछ, जति प्रभुको समय नजिक आउँछ, त्यस्तो हुँदै जान्छ प्रेजेन्ट। र अहिलेको समयमा यी सबै कुरा त भइरहेको छ, हाम्रो आँखै अगाडि छ क्या प्रेजेन्ट। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, क्रिस्चियनहरू, हामीहरू विश्वासीहरू नि प्रेजेन्ट, परमेश्वरको वचनलाई पढ्ने मान्छेहरू नि प्रेजेन्ट, हामी खासमा दूरदर्शी हुनुपर्छ प्रेजेन्ट, पर देख्ने। किनभने पर देख्नुको लागि सबै थोक यहाँ यीशुले अगाडि भनिदिइसक्नु भएको छ, परमेश्वरको वचनमा अलरेडी लेखिसकेको छ। तपाईँले यसलाई पढ्नुहोस् कि तपाईँले अगाडि भविष्य देख्न थाल्नुहुन्छ प्रेजेन्ट। आमेन। म त भविष्य पुरा देखिरहेको छु, त्यही कारण म आज तपाईँहरूको बिचमा यो ल्याउँदैछु। मान्छेहरू खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, अरूको बदखुवाई, अरूको खालि नराम्रो कुरा गर्ने, बुझ्नु नि, अरूको उयो कुराहरूमा दुराचारी, के हो दुराचारी, नराम्रो क्या, जति पनि जति उसलाई गरे पनि त्यो उयो नहुने, बुझ्नुभयो नि, एकदमै त्यो आँतले नहाँस्ने दाँतले हाँस्ने, हाम्रो एल्डर बाउको भाषा भन्ने भने आँतले चाहिँ नहाँस्ने दाँतले हाँस्नेहरू हुन्छ जति गरे पनि, बुझ्नुभयो नि। क्रूर हुन्छ मान्छेहरू डेली, जति त्यो असल कुरालाई उनीहरू घृणा गर्ने, राम्रो कुरा भन्यो भने मनै नपराउने हुन्छ मान्छेहरू। साँच्ची भनेको अहिलेको समयमा तपाईँले साँच्ची हो, कतिचोटि राम्रो कुरा भन्नुहोस् मान्छेलाई मन पर्दैन है त, साँच्ची भनेको। उल्टा उनीहरूलाई त इगो हुन्छ। तपाईँ थाहा छ, अस्ति भर्खर एउटा सानो, अस्ति भर्खर एउटा चार्ली कर्ललाई मार्यो नि होइन, हिजो अस्ति भर्खर। त्यो मान्छे, म भन्छु त्यो मान्छे परमेश्वरको लागि मऱ्यो क्या, यीशुको लागि मऱ्यो क्या त्यो मान्छे। त्यो मान्छेलाई मार्ने मान्छेले नि एउटा डिबेट गरेको रहेछ क्या उसँग। म त्यो मान्छेको भिडियोहरू कतिचोटि हेरिरहेको हुन्थेँ। त्यो मान्छेले जहिले उहिलेदेखि ऊ रियल क्रिस्चियन हो त्यो मान्छे क्या, यति राम्रो कुरा धार्मिकताको कुरा गर्ने मान्छे हो त्यो मान्छे। उसले यीशुलाई डाइरेक्ट मान्छेको बिचमा भन्छ, तिमीले यस्तो गर्यौ त्यसो भए पाप हो यो भनिदिन्छ क्या उसले डाइरेक्ट। स्ट्रङ मान्छे हो, हाक्का हाक्की बोल्ने मान्छे, बुझ्नुभयो नि। र त्यो मान्छेले राम्रो कुराहरू गरेको छ। त्यो मान्छे डोनाल्ड ट्रम्पलाई सपोर्ट गर्यो। उसले डोनाल्ड ट्रम्पलाई सपोर्ट गर्नुको रिजन पछाडि एउटै छ कि डोनाल्ड ट्रम्पले यीशुलाई उचालेको कारणले गर्दा, अरू कुराले होइन क्या, बुझ्नुभयो नि। अनि त्यसले डोनाल्ड ट्रम्पलाई सपोर्ट गर्यो, उसले ब्याक टु अमेरिका भन्ने फेरि त्यो उसको मुभमेन्ट, उसको त्यो अर्गनाइजेसन उसले चलाउँथ्यो। अनि उसले स्पेसल कलेजको हाइली माथि त्यो हुन्छ नि कलेजको उयोहरूलाई उसले मोटिभेट गर्थ्यो, उनीहरूलाई मोटिभेट मात्र होइन उनीहरूलाई गस्पल गर्थ्यो क्या उसले। स्पेसल उसको टार्गेटै युथहरू, त्यो पनि कलेज स्टुडेन्टहरू थियो क्या। अनि उसले कलेजको स्टुडेन्टहरूलाई यस्तो यस्तो क्वेसन सोध्थ्यो नि, कहिले कहिले त आउँथ्यो केटा, I identify my as a self girl भन्ने खालको आउँथ्यो। अनि त्यसले डाइरेक्ट भन्थ्यो, त जन्मिँदा यो होइन, डक्टरले त जन्मिँदा के भनेको थियो भन्छ क्या उसले, केटा, त्यसो भए त केटा हो, त आइडेन्टिफाई माइसेल्फ जेसुकै भन् त केटा हो। त्यो मान्छे त्यस्तो स्ट्रङ बोल्ने मान्छे हो। उसले यीशुको यति मजाले प्रचार, तर त्यो मान्छेलाई मार्नुको रिजन पछाडि एउटै मात्र कुरा हो। त्यो मान्छे के हो थाहा छ? त्यसले असल कुरालाई घृणा गरेको कारणले मारे क्या, रिजन ठुलो होइन। उसले के भनिदिएको हुन्छ एकचोटि भन्दा, त्यसले इमिग्रेन्ट्सको बारेमा भन्छ, जुन डिपोर्टेड गरेको मान्छेहरू, अनि उसले भन्छ त्यो डिपोर्टेड गरेको मान्छेहरू के भन्नुहुन्छ तपाईँ भन्छ उसले। अनि उसले भन्छ तिनीहरू कोही पनि सिटिजन थिएन, उनीहरूको आफ्नो एउटा हिस्ट्रीले गर्दाखेरि पठाएको। अनि त्यसले भन्छ लायर, त्यो लायर त तैँले होइन, तैँले ढाँटिस, त्यो सिटिजन थियो। उसले भन्छ मसँग सबै फाइल छ, मैले त्यो मान्छेहरूको सबै पढेको छु, सिटिजन थिएन तर उनीहरूको एउटा एउटा क्रिमिनल कुराले गर्दा उनीहरूलाई पठाएको भन्छ। तर त्यो मान्छेले त्यो डिबेट गर्दाखेरि बोल्नु सक्दैन क्या। अनि उसले त्यहाँनिर त्यो उसले चाहिँ ए लायर हो यो यताउति भन्छ। अनि त्यसले त्यो मान्छेले कस्तो राम्रो छ, तेरो एक्सनले, तैँले मुखले नबोले त तेरो एक्सनले त रिसाएको र त यो कुरामा त एग्रेसिभ भएको देखाइरहेको छस् तेरो एक्सनले भनेर भन्छ क्या नबोलिकन। तपाईँ थाहा छ त्यति वर्ड त्यति डिबेटले गर्दा त्यो मान्छेको मनमा यस्तो कुरा बस्छ कि त्यो मान्छेले असल कुरालाई घृणा गरेको कारणले गर्दा उसले त्यो चार्लीलाई मारिदिन्छ। अहिलेको समयमा मान्छेलाई असल कुरा भन्नुहोस् त, तपाईँलाई भोलिदेखि त्यो मान्छेले साथ दिँदैन। प्रेजेन्ट भाइ तिमीले गरेको यो गल्ती छ है, नगर हौ यो कुराहरू भन्नुहोस् त, भोलिदेखि ए यसले बेसी बोल्न थाल्यो कि यसलाई साइड लगाइदिन्छ, बहिनी नगर यस्तो कुराहरू नगर, प्रभुको वचनले नै हिजोसम्म यही गर्दै थिएँ आज मलाई सिकाउने भयो भनिहाल्छ। साँच्ची भनेको अहिलेको समयमा मान्छेलाई मन पर्दैन। किन यो हुँदैछ भन्दा किनकि हावै चल्दैछ त्यस्तो प्रेजेन्ट। अहिलेको समय त्यो मान्छे खराब होइन क्या, इन्भाइरोमेन्ट, त्यो बसेको सबै समाज, एभ्रिथिङ खराब छ प्रेजेन्ट अहिलेको समयमा। तर जब तपाईँले यो कुरा देख्नुहुन्छ, म तपाईँलाई भन्छु, तपाईँ र म चाहिँ यी कुराहरू देख्दाखेरि चाहिँ नि प्रेजेन्ट तयार हुनुपर्छ। कसको लागि थाहा छ? प्रभुको लागि। आमेन। किनभने जब यी कुराहरू बढ्दै जान्छ हाम्रो समाजमा, हामी बसेको ठाउँहरूमा वरिपरि बढ्दै गरेको हुन्छ नि प्रेजन। हामीले जान्नुपर्छ जहिले पनि यो कुराहरूमा। त्यो के हो भन्दाखेरि अब प्रभुको दिन समय नजिक आएको रहेछ है, जहिले पनि। आमेन। मलाई प्रभुले भन्नुभएको कुरा मनपर्छ। मत्ती 24:44 हामी पढौँ। तपाईँले घरमा गएर मत्ती 24 अध्याय पढ्नुहोस्। मैले खासमा मत्ती 24 सबै राखौँ भनेको थिएँ, तर म सबै पढ्दै जाँदाखेरि एक्सप्लेन गर्दा धेरै उयो हुने भएकोले मैले राखिनँ, तर म पढ्नुहोस् तपाईँले। त्यहाँनिर प्रभु येशूको आगमनभन्दा अगाडि हुने कुराहरू भन्नुभएको छ, तर म सर्टकटमा तपाईँहरूको बिचमा पढ्छु। यहाँनिर मत्ती 24:44 प्रभुले भन्छ, यसकारण तिमीहरू पनि तयार रहो। किन रे तयार रहो? किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनु सक्छ है। बुझ्नुभयो नि? किनभने मानिसको पुत्र चाहिँ तिमीहरूले नचिताएको बेलामा आउनेछ। त्यसको मतलब के हो भन्दाखेरि परमेश्वर के चाहनुहुन्छ यीशु ख्रिस्ट भन्दाखेरि तपाईँ र म चाहिँ तयार भएर बसेको। बुझ्नुभयो नि? तयार भएर। कस्तो तयार भन्दाखेरि रेडी। के को लागि रेडी? कि यीशु आउँदाखेरि यीशुसँग जान रेडी। क्या प्रयोजन? यीशु आउनु हुँदाखेरि यीशुसँग जान रेडी, एकदम रेडी भएर बस्ने, त्यो कुरामा बढ्नको लागि तयार भएर बस्ने कुरा। यो चाहिँ प्रभुले भनेको, मैले भनेको होइन, प्रभुले भन्नुहुन्छ तयार भएर बस्छ, तिमीहरू एकदम प्रिपेयर भएर बस्नु जरुरी छ। अनि क्रिस्चियन जिन्दगी चाहिँ नि प्रेजन, हामीले खासमा यीशुलाई विश्वास गरेको यीशुसँग हुनको लागि हो प्रेजन। र यीशुसँग हामी छौँ अहिले आत्मिक तवरमा, तर यीशु हामीलाई आत्मिक तवरमा मात्र लिन आउनुहुन्न। यीशु हामीलाई शारीरिक रूपमा नै हामीलाई यो महिमित शरीरमा परिवर्तन गरेर हाम्रो आत्मा र शरीरलाई नै एक बनाएर उहाँसँग लानलाई उहाँ आउनुहुन्छ। र यीशुले भन्नुहुन्छ त्यो दिन म आउँदाखेरि तिमीहरूलाई लिन आउँदा तिमीहरू तयार भएर बस्नु जरुरी छ। आमेन। यो तयारीपनमा तपाईँ र म हुनु अति जरुरी छ। अहिलेको समयमा तपाईँलाई थाहा छ, क्रिस्चियन जीवन, मान्छेको जीवन जसको पनि नि, मलाई कहिले कहिले यस्तो म प्रार्थना गर्छु अनि म आफैलाई प्रभुको अगाडि म राख्छु क्या आफैलाई, प्रभु मलाई कुनै पनि कुराले तपाईँदेखि त्यो टाढा हुने, तपाईँदेखि अलिक पर लाने कुराहरू मेरो मनमा नआओस् म भन्छु क्या। कुनै पनि चाहनाहरू नआओस्, कुनै पनि इच्छाहरू नआओस्, कुनै पनि लोभ लालचहरू नआओस् प्रभु भन्छु क्या। म आफैले आफैलाई म त्यो कुरा प्रभुलाई प्रार्थना गर्दा भन्छु म। किन थाहा छ? किनभने अहिलेको समयमा मान्छेहरूलाई इभन प्रभुले अगाडि नै यो कुरामा हामीलाई एकदमै के भनौँ, उहाँले हामीलाई अगाडि नै यो कुराहरूमा वार्निङ दिनुभएको छ क्या। त्यो वार्निङ दिएको कुरा म तपाईँलाई थोरै भन्छु। तपाईँले मसँग लुकाको पुस्तक 21 अध्याय पढ्नुहोस् त। लुका 21 हामी 34बाट हामी हेरौँ। यो भर्समा म पढ्छु 34, 35, 36। तपाईँहरूले आफ्नो बाइबलमा पनि पढ्नुहोस्। यहाँ के भन्नुहुन्छ हेर्नुहोस् है, प्रभुले भन्नुहुन्छ, तर तिमीहरू आफ्नो विषय, येशूले योभन्दा माथि उहाँले उहाँको आगमनको कुरा गर्नुभएको छ, त्यही कारण त्यो कुन चिन्ह चमत्कारको होइन आउने बेलामा यो हुने कुरा म त्यो अहिले पढ्छु। तर येशूले के भन्नुहुन्छ भने तिमीहरू चाहिँ आफ्नो विषयमा होसियार रहो। उहाँले के भन्छ, तिमीहरू, हामी विश्वासलाई पर्सनल, तिमीहरू चाहिँ आफ्नो विषयमा होसियार रहो, नत्र त भोग विलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला। प्रभुले के भन्नुहुन्छ भने यदि तिमीहरू संसारको कुरामा बढ्न थाल्यौ भने, यदि संसारले जस्तै बोल्न थाल्यौ भने, यदि संसारले जस्तै जिउन थाल्यौ भने, अघि अघि पावलले लेखेको थियो नि तिमोथीमा होइन, आखिरी दिनमा मान्छे के हुन्छ अरे? मान्छे घमण्डी, हठी, क्रूर, असल कुरा मन नपराउने, त्यो असल स्वभाव रहितको होइन, के भनौँ, त्यो बदख्वाई गर्ने, अरूको कुरा नमान्ने, त्यो कुराहरू जब मान्छेमा बढ्दै जान्छ, लोभी, डाही होइन, अरूलाई छल्ने, डिसिभ गर्ने हुन्छ। यदि तिमीहरू पनि यहाँ हेर्नुहोस् है, प्रभुले भन्नुहुन्छ होसियार रहो, नत्र त भोग विलास। भोग विलास भने के हो? सुख चैन, चाहना, अझै तृष्णा, बुझ्नुभयो नि, अझै मोर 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 भन्ने कुराहरूले भोग विलास, जेमा पनि भोग विलास, चाहे त्यो शारीरिक भोग विलास होस्, चाहे त्यो आर्थिक भोग विलास होस्, चाहे त्यो तपाईँको नाम शान फेमको भोग विलास होस्, भोग विलास जेको पनि हुन्छ प्रेजन। मान्छेहरूलाई तपाईँ थाहा छ अहिले फेमको भोग विलासले गर्दा मान्छेले आफ्नो आत्मा शैतानलाई बेचिदिन्छन्। त्यही कारण उनीहरू के हुन्छ, फेमस एक्टरहरू, सिङ्गरहरू फेमस, उनीहरूले शैतानलाई आफ्नो सोल आत्मा बेचिदिएको कारणले गर्दा। कतिजना मान्छे अहिले के हुन्छ तपाईँलाई थाहा छ, अहिलेको समयमा कतिजना मान्छेहरू मैले सुन्दै थिएँ, उनीहरूले पैसाको भोग विलासले गर्दा आफ्नो शरीरलाई उनीहरूले बेचिदिन्छन्। पैसाको भोग विलास हो त्यो, बुझ्नुभयो नि। कतिजना मान्छेले के गर्छ, आफूलाई माथि राख्नलाई, फर इक्जाम्पल पोलिटिसियन्सहरूले आफूले आफूलाई माथि राख्ने त्यो पावरको भोग विलासले उनीहरूले अरू कतिलाई नष्ट गर्छन्। That is all भोग विलास प्रयोजन त्यो सबै। प्रभुले के भन्नुहुन्छ भने होसियार हो, नत्र त भोग विलासले, मतवालापनले र जीवनको फिक्रीले। कतिचोटि मतवालापन त बुझिहाल्यो हामीले, विभिन्न कुराहरूमा मात्ने कुरा, म तपाईँलाई भन्छु रक्सी खाएर मात्र मात्ने होइन है। मातवालापन भनेको नि प्रियजन, तपाईँले नसोच्नुहोस् रक्सी खाएरै मात्र मात्ने कुरा। मतवालापन भनेको तपाईँलाई जेको पनि नसा क्या प्रियजन, नसा, बुझ्नुभयो नि, पावरको नसा, जेको पनि नसा, मनी नसा, बुझ्नुभयो नि, जेमा नि नसा, त्यो नसा हो त्यो मतवालापन। अनि यहाँ के भन्छ अर्को चाहिँ फेरि जीवनको फिक्रीले पनि आएको छ। हामी कतिचोटि चिन्ता गर्छौँ क्या, भोलि के हुने हो, कसो हुने हो, आज भएन भने त यो भोलि हुँदैन, बुझ्नुभयो नि। फिक्री क्या छ, खालि फिक्री, भोलिको जीवनको फिक्री तिमीहरूको मन दबिएला, यीशुले भन्नुहुन्छ दबिएला, तिमीहरूको मन दबिएला है। अनि उहाँले के भन्नुहुन्छ, र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला, एक्कासी त्यो दिन तिमीहरूमा पासो झैँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ। तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुने खडा हुन सामर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रह। आमेन। तर उहाँले के भन्नुहुन्छ फेरि भन्दाखेरि यो आइपर्ने कुराहरू, मतवालापन, भोग विलास, जीवनको फिक्री, यो कुराहरूलाई छोडेर बरु त्यो प्रभु आउने दिनको लागि तिमीहरू त्यो कुराहरूमा नबसेर चाहिँ प्रभु आउने दिनको लागि तिमीहरू तयार भएर बस्नु अरे। के अरे भन्दाखेरि यो सबै कुरा भोगविलास मतवालापनलाई छोडेर ती कुराबाट उम्केर बरु भन्दा मानिसको पुत्रको सामुने खडा हुने सामर्थ पाउनुलाई चाहिँ तिमीहरू प्रार्थना गर्दै तयार बस। प्रार्थना गर्दै तयार बस भन्नु मतलब सबै काम धन्दा छोडेर प्रार्थना गर्दै बस भनेको होइन कि प्रभुले भन्न चाहेको कुरा के भन्दाखेरि तिमी चाहिँ आत्मिक जीवन जिउनुमा अघि बढिराख, तिमी चाहिँ मसँगको सम्बन्धमा अघि बढिराख। अरू बढ्छन् होला भोगविलासमा, तिमी चाहिँ मसँगको सम्बन्धमा बढ। आमेन। अरू बढ्छन् होला नसामा, मतवालापनमा, विभिन्न कुरामा, तिमी चाहिँ मसँगको सम्बन्धमा बढ। अरू चाहिँ जीवनको फिक्री गर्दै हिँड्ला, तर तिमी चाहिँ मसँग ममा भरोसा गरेर हिँड। आमेन। त्यो हो प्रेजन। हाम्रो जिन्दगी नै म तपाईँलाई भन्छु भोलिको चिन्ता नगर्नुहोस् प्रेजन, साँच्ची भनेको कहिले पनि चिन्ता नगर्नुहोस् भोलिको चिन्ता गर्न हामीलाई, भोलिको चिन्ता गर्न हामीलाई संसारले सिकाएको प्रेजन। केले? संसारले हामीलाई, समाजले सिकाएको भोलिको चिन्ता गर्नलाई। हामी हुर्केको संसारको बिचबाट हामीलाई सिकाएको क्या भोलिको चिन्ता गर्न। यस्तो यस्तो गर्ने भने के हुन्छ भोलि थाहा छ तेरो नानीहरू, याद गरेको छस्? हामीलाई भन्ने त्यो परमेश्वरको वचनले भनेको छैन। परमेश्वरको वचनले त के भन्छ थाहा छ? मलाई विश्वास गर। उहाँले के भन्नुहुन्छ? मेरो योजनाहरू तेरो उन्नतिको लागि हो, तेरो प्रगतिको लागि हो। आमेन। तँलाई नयाँ भोलि, नयाँ आशा अनि नयाँ भविष्य दिनलाई हो। मैले बनाएको योजना मलाई थाहा छ भन्नुहुन्छ उहाँले त झन्। बाइबलले झन् के भन्छ? परमप्रभुमा भरोसा गर्ने मान्छेहरू धन्यको हुन् पो भन्छ त अझ झन्। त्यसो भए म तपाईँलाई भन्छु, परमेश्वरको वचनको ठिक विपरीत संसारले हामीलाई सिकाउँछ। भोलि के हुने थाहा छ तँलाई? सोचेको छस् कहिले भोलिको बारेमा? यो सबै संसारले सिकाउने कुरा हामीलाई। यो सबै संसारबाट आउने हरेक कुरा नि प्रेजन दुष्टबाट आउने कुरा हो प्रेजन। तर बाइबलले एभ्रीचोटि हामीलाई सिकाउँछ भोलिको चिन्ता होइन, जीवनको फिक्री होइन क्या। उहाँले सिकाउनुहुन्छ मलाई भरोसा गर, मलाई विश्वास गर। आमेन। किनभने जब हामी उहाँलाई विश्वास गर्छौँ नि प्रेजन, असम्भवमा पनि उहाँले सम्भवको काम गर्नुहुन्छ हाम्रो परमेश्वरले। तर कतिचोटि हामी विश्वासीहरू, त्यही कारण म तपाईँलाई भन्छु भोलिको चिन्ता पटक्कै नगर्नुहोस्। म मेरो छोराहरूको लागि भोलिको चिन्ता कहिले गर्दिनँ, म गर्दिनँ। म कहिले कहिले मान्छे हो, ह्युमन नेचर हो, कतिचोटि के के कुराहरू मनमा आयो भने म त्यसलाई छट्टै भन्छु त्यति बेला नै, मेरो प्रभु हुनुहुन्छ, मेरो भोलि असल हुन्छ, मेरो नानीहरूको भविष्य राम्रो छ, किनकि मेरो नानीहरू मेरो प्रभुको साथमा छ। मैले नानीहरूलाई मेरो प्रभुसँग सुम्पिदिएको छु। मेरो प्रभु नै यिनीहरूको गोठालो हुनुहुन्छ, मेरो प्रभु नै यिनीहरूको सुरक्षा हुनुहुन्छ, मेरो प्रभु नै यिनीहरूको ज्ञान हुनुहुन्छ, बुद्धि हुनुहुन्छ भनेर म घोषणा गर्न थाल्छु क्या। त्यति नै बेला मेरो मनमा भोलिको कुरा आयो भने पनि प्रयोजन। तपाईँलाई भोलिको कुरा आउँछ, भोलिको कुराले तपाईँलाई के गर्छ थाहा छ? प्रभुदेखि टाढा, तर भोलिको कुरा पुरा गर्नलाई तपाईँलाई चलाउनु थाल्छ। तर म तपाईँलाई, तर जब तपाईँ त्यसको साटो उल्टा मलाई होइन मेरो प्रभु हुनुहुन्छ साथमा, मेरो प्रभुले सहायता गर्नुहुन्छ भन्नु थाल्नुहोस् त, तपाईँ त्यति बेला इन्स्टेड त्यो प्रभुदेखि टाढा हुनु साटो प्रभुको नजिक हुनु थाल्छ प्रयोजन। तपाईँ जब तपाईँ प्रभुको नजिक हुन्छ नि प्रयोजन, तपाईँ त्यति बेला मानिसको पुत्रको सामुने खडा हुन सामर्थ पाउँछ। तपाईँले मानिसको पुत्रको अगाडि तपाईँ खडा भएर बस्न, त्यो समयमा मानिसको पुत्र आउँदा रेडी भएको कुरामा तपाईँ सजिनु थाल्छ प्रयोजन। एक सय एक हामी सजिनु थाल्छ। अनि यो सजाय चाहिँ शारीरिक सजाय जस्तो होइन प्रयोजन, यो चाहिँ आत्मिक सजाय हो प्रयोजन। र आत्मिक सजाय प्रभुले हेर्नुहुन्छ प्रयोजन। आमेन।
अनि यो कुरा मण्डली हामी डे बाई डे बढ्नुपर्छ। त्यही कारण म तपाईँलाई भन्छु, हामी संसार जस्तो कुरामा नबढौँ। संसारमा यो कुरा बढ्दैछ, अहिले बढ्दैछ, तर हामी नबढौँ प्रेजन। किन? किनकि हामी संसारमा छौँ, तर हामी संसारको होइनौँ प्रेजन। त्यही कारण हामी संसारले जस्तो नसोचौँ, संसारले जस्तो नबोलौँ प्रेजन, हामी संसारले जस्तो नजियौँ प्रेजन। आमेन। ए त्यसले त यस्तो गर्यो त म पनि गर्छु, होइन होइन होइन, कहिले हामी त्यसमा नबढौँ प्रेजन, कहिले नबढौँ। न त त्यसले त्यो गर्यो म पनि गर्छु भन्ने कुरामा बढ्नु भने तपाईँ एक दिन गलत कुरा गर्दै जानुहुन्छ, गलत कुरामा बढ्दै जानुहुन्छ प्रेजन। एकखेप मैले एउटा भिडियो हेरेको थिएँ, इन्डियनहरूले बनाएको थियो, कमेडी भिडियो रहेछ, सानो भिडियो मेरो स्क्रिनमा आयो। म जस्ट सोसल मिडिया यसो हेर्दै जाँदा मलाई राम्रो लाग्यो। बुढाले खुर्र कुदेर आउँछ, बुढीलाई भन्छ, डियर बेबी होइन अब बुढी म त अब अर्को बुढी ल्याउनु हिँडेको भन्छ। यहाँ त्यो बुढाले के भन्छ, खुर्र कुदेर आएर, बुढी म अर्को बुढी ल्याउनु हिँडेको, अब अर्को बुढी मैले नयाँ बुढी ल्याउँछु भन्छ। बुढीको पालो, ए के भनेको के भनेको, कस्तो नयाँ बुढी ल्याउँछु होइन। अनि बुढाले भन्छ, तिमी आफै होइन, ऊ त्यो छिमेकीले नयाँ गाडी किन्यो, हामी पनि नयाँ गाडी किनौँ भन्ने हो, तिमीले भन मैले नयाँ गाडी किनिनँ अरे किने, ऊ त्यो छिमेकीको बुढीले नयाँ साडी लायो, मलाई पनि नयाँ साडी ल्याइदेऊ भनेको तिमीले होइन हो, मैले तिमीलाई ल्याइदिएँ होइन हो, त्यो छिमेकीले नयाँ घर दराज किन्यो, तिमीले पनि नयाँ किनिदियो भने होइन, मैले नयाँ किनेको हो कि होइन हो, अब त्यो छिमेकीले नयाँ बुढी ल्याएको छ, त्यही भएर म पनि नयाँ बुढी ल्याउनु गएको भन्छु त्यो बुढो चाहिँले। बुझ्नुभयो नि, कतिचोटि तपाईँ अरूले जे गर्यो त्यो गर्नु थाल्यो भने तपाईँको जिन्दगीभरि लास्टमा गएर खराबीमा टुङ्गिनु जान्छ क्या प्रेजन, खराबीमा टुङ्गिनु। त्यही कारण संसारको कुरा नहेरौँ, अरूले के गर्दैछ नहेरौँ, तर परमेश्वरको वचनले, बाइबलले के भन्छ हामी त्यो हेरौँ प्रेजन। आमेन, त्यो हेरौँ, नत्र त त्यही हो, दराज आइन्जेल ठिकै थियो, गाडी आइन्जेल ठिकै थियो, तर बुढी अर्को आइदियो भने त ठिक भएन जिन्दगी प्रेजन, ठिक भएन जिन्दगी। त्यही कारण म तपाईँलाई भन्छु, हामी संसारमा जब देख्छौँ नि यस्तो कुराहरू होइन, तब हामी होसियार बसौँ प्रेजन, हामी होसियार बसौँ। म अहिलेको समयमा तपाईँहरूलाई भन्न चाहन्छु प्रेजन, अहिलेको समयमा संसारमा विभिन्न कुरा बढिरहेको छ। तपाईँले मसँग लुकाको पुस्तक 21 को हामी 8बाट पढौँ। म थोरै कुराहरू पढ्न चाहन्छु, सबै पढ्न चाहन्न अनि म राख्न चाहन्छु। त्यही कारणले गर्दा लुका 21 को 8देखि हामी हेरौँ। उहाँले भन्नुभयो, होसियार रहो। प्रभु यीशुलाई चेलाहरूले सोध्छ, प्रभु तपाईँ आउने दिनको कुराहरू कस्तो हुन्छ भन्दाखेरि यीशुले भन्नुहुन्छ, उहाँले भन्नुभयो, होसियार रहो, तिमीहरूलाई कसैले नहबकाओस्। मेरो नाउँमा धेरैजना म उही हुँ भन्दै आउँछन् र बेला के भन्छ, म उही हुँ, मेरो नाउँमा धेरैजना म उही नै हुँ र बेला नजिक आएको छ भनेर भन्छन्। तिनीहरूका पछि तिमीहरू नलाग। तिमीहरूले जब युद्धहरू र खैला बैलाका कुराहरू सुन्छौ तब भयभीत नहो, किनभने पहिले यी घटनाहरू हुनैपर्छ, तर अन्त्य चाहिँ तुरुन्तै हुने छैन। तब उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रका विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछ, भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्, भयङ्कर आतङ्कहरू हुनेछन् अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्। उहाँले भन्नुहुन्छ यी सबै हुनेछन्, हुँदै जानेछन् एक पछि अर्को। तिमीले यो जब देख्छौ तब मेरो आउने बेला भएको हुन्छ, बुझ। आमेन। तब मेरो आउने बेला भएको हुन्छ, बुझ। प्रभुले त्योभन्दा अलिकति अगाडि तपाईँले पढ्नु भने पाउनुहुन्छ, इभन त्यहाँनिर पछि पनि तपाईँ उहाँले भन्नुहुन्छ कतिवटा भर्समा, इभन मतीको पुस्तक उहाँले 24मा नि भन्नुहुन्छ यो कुरा, 21-24को कुराहरूमा, तिमीहरूले जब पालुवा लागेको देख्छौ ऋतु पत्ता लगाउँछौ। अहिलेको समय हामीलाई अब अलिअलि पात पहेँलो हुँदै गयो नि त होइन, अब फल सिजन आयो ए भनेर हामी बुझ्छौँ नि, बुझ्छौँ बुझ्यौँ भने त फल आयो है, अब फल आएपछि अब चिसो चिसो हुन थाल्छ होइन। अब त हामी यस्तै उस्तो पऱ्यो भने कहाँ कहाँ हिँड्नु भने ज्याकेट पनि एउटा गाडीमा हाल्न थालेको छौँ त अचेल त, हो क्या भन्नुहोस् त। हिजो अस्तिसम्म भएको ज्याकेट गाडीमा दिएको पनि न्यात्त यो ज्याकेट कसले यहाँ राख्यो भन्ने हुन्थ्यो क्या। अब त भर्सक एउटा एउटा ज्याकेट भयो भने गाडीमा होस् भन्ने खालको मेन्टालिटी हाम्रो आउनु थालिसक्यो, किनभने चिसो हुन्छ, किनभने फल त आएको छैन नि, तर त्यो सिजन देख्दा नै हामीलाई थाहा हुन्छ। सो अहिले संसारमा भएको जति पनि माहौल छ नि प्रेजेन्ट, this is season, जुनलाई हामीले हेरेर जान्नु पऱ्यो कि इस्यु आउन आँटेको छ है। आमेन। इस्यु आउनुभन्दा अगाडिको हुने सिजन हो यो सबै प्रेजेन्ट सिजन हो सबै। अनि प्रभुले भन्नुहुन्छ के अरे, अहिले तपाईँ थाहा छ हामी नेपालमा प्रोटेस्ट भएको देख्छौँ नि होइन, 2 दिनमा सरकार गिर्यो, ध्वंस भयो, आन्दोलन आयो, मान्छे मरिरहेछ। प्रेजेन्ट यो नेपालमा मात्र होइन, यस्तो कुरा फ्रान्समा भइरहेछ अहिले। फ्रान्समा त यस्तै भइरहेछ, नेपाल जस्तो खतरा भइरहेछ, फ्रान्समा भइरहेछ। जापानतिर सुनामीहरूले, अर्थक्वेकहरूले 8.8ले हानिरहेछ रसियामा त्यस्तै अर्थक्वेकहरू ठुल्ठुलो गइरहेको छ प्रेजेन्ट। हामीलाई अहिले मतलब छैन। किन मतलब छैन? किनकि we are busy on our business. यसो हेर टिकटकमा देख्यो भने ओहो त्यसो भएछ, ठिकै छ। अनि फेरि त्यहाँ अर्कोले के हुन्छ, फेरि हामीलाई एकछिन चाहिँ माया लाग्छ त्यो माथि हेर्दाखेरि कि, फेरि अर्को चाहिँ हाँस उठ्दा आउँछ, फेरि हामी हाँस्दै हाल्छौँ। बुझ्नुभयो नि? साँच्ची हो। एकछिन चाहिँ माथि यसो हेऱ्यो, ओहो, अनि फेरि यस्तो स्क्रोल गऱ्यो, अर्को हाँस उठ्दा आएन, फेरि कस्तो हाँस उठ्दो। होइन, हामीलाई आफ्नो बिजनेसमा भइसक्यो हामीलाई, किनभने हावै त्यही चलेको छ क्या प्रयोजन। बुझ्नुभयो नि? हामीलाई मतलब छैन, किनभने जबसम्म मलाई केही पर्दैन मलाई बाल भन्ने टाइपको अहिलेको समय मान्छेहरू, बुझ्नुभयो नि? नो मतलब अहिलेको समयमा। तर म तपाईँलाई भन्छु, किनभने हावै यो चलेको कारणले। तर म तपाईँलाई एउटा कुरा भन्छु, जब संसारमा यी घटना घटिरहेका छन्, जान्नुहोस् क्या, प्रभुको समय आउँदैछ। अस्ति नै त्यो मैले यो के भन्छ इन्डोनेसियामा, श्रीलङ्कामा होइन, अनि यो के भन्छ फिलिपिन्सतिर कता कतातिर सबै यो अहिले भइरहेछ प्रोटेस्ट, यति भइरहेछ। राष्ट्रको विरुद्धमा राष्ट्र के हो, राज्यको विरुद्ध राज्य के हो। अहिले मान्छेहरू सबले आफआफ्नो राज्य खोजिरहेछ, आफआफ्नो राज्य, जातित्वको राज्य, जातित्वको समाज चाहियो, जातित्वको यो हुनु थाल्यो। अहिले फेरि के हुन्छ, यहाँ ब्ल्याक लाइफ म्याटर भने त्यो गोरेले काले कति मारेको मारेको नि पहिले पनि, काले नि गोरे कति मारेको मारेको नि पहिले, तर गएको के हो एक वर्ष दुई वर्ष अगाडि होइन, त्यो एउटा गोरेले के पक्रिँदा त्यो कालाई कसो मारी पठायो। अब रिसैले पनि मारो, जे त्यो कति भएको भएको हो नि त, होइन र? त्यतिमा हेर्नु कस्तो भयो हुन् दुर्गा। अहिले त ब्ल्याक लाइफ म्याटर भनेपछि त अब त त्यो त अर्गनाइजेसनै भइसक्यो अहिले फेरि, बुझ्नुभयो नि? अर्गनाइजेसन भइसक्यो अहिले। किन यो सबै हुँदैछ भन्दाखेरि, किनभने नि प्रेजन अन्त्यको दिनहरूमा सबै यस्तै हुँदै जान्छ, यस्तै हुँदै जान्छ प्रेजन। अहिले अस्तिसम्म हामीले युद्धको हल्ला कति सुन्दै थियो, अस्तिसम्म त के कुरा हुँदै थियो, अब वर्ल्ड वार 3 नै हुन्छ। किन? किनभने रसियाले ल्याएर यहाँ राख्यो अरे फ्लोरिडा तलतिर कहाँ कोही के भनेर कुरा भइरहेको थियो, ए को कोले कहाँ पठाएर चाइना, कसले कहाँ इन्डिया। प्रेजन यो त हल्ला आइरहेको छ र मान्छेहरू सबै डराइ पनि रहेको छ। काममा त एउटा दाइले के अरे अस्ति नै त्यो दाइले मलाई हाने पनि हुन्थ्यो भाइ, ड्याम कि ड्याम, यो विभिन्न कुरा सुन्नुभन्दा र यहाँ बस्नुभन्दा बरु ड्याम कि ड्याम हाने ढुक्कै हुन्थ्यो, सकिन्थ्यो पनि होला, मरिन्थ्यो नि होला बरु आ भन्दै थियो त्यो दाइले। त्यो मान्छेलाई त्यस्तो भइसक्यो क्या, झुकझुक मनमा डर, बाझै हान्ने हो कि भाइ हो, किनभने मान्छेलाई प्रेसराइज, डिप्रेसन, डर, फियर, त्यो एन्जाइटी भइसक्यो क्या मान्छेलाई। अनि बाइबलमा प्रभुले के भन्छ, यी सबै हुनेछन्। अहिलेको समय झुटो शिक्षा कति छ्याछ्याती छ प्रेजन, कति फैलेको छ, बुझ्नुभयो नि? अहिले म ख्रिस्ट हुँ भन्ने मान्छेहरू निस्किरहेको छ, हजारौँले फलो गरेको छ त्यो मान्छेलाई, लाखौँले प्रेजन, लाखौँले बढिरहेछ संसारमै। अनि म तपाईँलाई भन्छु, यो सबै के हो थाहा छ, हाम्रो लागि एउटा सिजन हो, चेन्ज हुँदै गरेको, त्यो सिजन परिवर्तन हुँदै गरेको समय हो, हामीले जानौँ प्रेजन। आमेन। अनि जब हामीले यो कुराहरू जान्छौँ, हामी तयार बस्छौँ। मण्डली हामी चाहिँ तयार बस्छौँ। अनि हामी तयार कसरी हौँ भन्दा नि प्रेजन, म तपाईँलाई भन्छु, त्यो बुद्धिमती स्त्रीहरू जस्तो गरेर तयार हौँ प्रेजन, निर्बुद्धि जस्तो होइन, बुद्धिमती जस्तो। अब म तपाईँलाई भन्छु, बुद्धिमती जस्तो हुनुको कुरामा तपाईँलाई म थोरै मत्ती 25 अध्यायबाट हामी हेरौँ। धेरै कुरा छ, तर म यहीँबाट बताउन चाहन्छु कि प्रभुले भन्नुभएको कुराबाट। प्रभुले भन्नुहुन्छ मत्ती 25:1 तब स्वर्गीयको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न आए। 10 चाहिँ के अरे? कन्या। कोही पनि त्यहाँ अकन्या छैन है, सबै कन्या छ। आमेन। हेर्नुहोस् है, कन्या भनेको मतलब के हो? पवित्र, निष्खोट, कोहीसँग सम्बन्ध नभएको होइन, एकदमै भर्जिन। तर दसैँजना के अरे? दुलहालाई भेट्न बत्ती बालेर निक्ल्यो। दसैँजना बत्ती बालेर निक्ल्यो दुलहालाई भेट्न। हेर्नुहोस् है, तर त्यसमध्ये 5जना बुद्धिमती छ, 5जना निर्बुद्धि छ भन्छ नि त। खासमा त्यो निर्बुद्धि छोडिनुको कारण उनीहरू अपवित्र भएर होइन प्रयोजन होइन। यहाँ के भन्छ, मजाले पढ्नुहोस् है। हाम्रो दिमागमा के आउँछ, पहिले पहिले के हुन्थ्यो भन्दाखेरि बुद्धिमती र निर्बुद्धि भन्नु बित्तिकै हाम्रो माइन्डमा आइहाल्थ्यो कि हामी के गर्थ्यौँ भने न्याय, बुद्धिमती भन्नु बित्तिकै एकदम राम्रो विश्वासी, निर्बुद्धि भन्नु चाहिँ अलिक नराम्रो नराम्रो विश्वासी आइहाल्थ्यो क्या हाम्रो मनमा। तर होइन प्रयोजन होइन। किन होइन भन्दाखेरि यहाँ बाइबलले भन्छ 10जना कन्या थियो, दसैँजना निक्ल्यो कसलाई? दुलहालाई भेट्न, मतलब यीशुलाई भेट्ने दसैँजनाको इच्छा थियो, इच्छा थियो र दसैँजना निक्ल्यो। दुईले भन्छ तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्। के अरे? तेल लगेनन्। तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। अनि 5ले भन्छ दुल्हा बिहालो गर्दाखेरि अर्थात् दुलहाले अलिक लेट गरेको कारणले गर्दाखेरि ती सबै निन्द्राले लट्ठ भए। सबै भन्नु मतलब बुद्धिमती पनि निन्द्राले लाग्यो र निदायो, निर्बुद्धि पनि निन्द्रा लागेर निदायो। सबै निदाएको है प्रेजन, बुद्धिमती जागेर निर्बुद्धि निदाएको होइन, सबै निदाएको प्रेजन। अनि यहाँनिर भन्छ, तर मध्यरातमा हेर दुलहा उनीहरूलाई भेट्न आयो भन्ने आवाज आयो। तब ती दसैजना बिउझे ती कन्याहरू र आफ्नो बत्ती ठिक पारे। येशू आउँदैछ भन्ने कुरा, दुलहा आउँदैछ भन्ने कुरा सबै दसैजना कन्याले थाहा पाए। त्यो 10जना कन्या के हो थाहा छ? मण्डली हो। किन 10 भन्नुभयो येशूले? 10को ठाउँमा 12, 20 पनि भन्नु सक्थ्यो नि। मैले जहिले भन्छु तपाईँलाई 10, 10, 10ले जहिले पनि सबै भन्ने कुरा जनाउँछ। आमेन। 10ले के जनाउँछ? सबै। त्यही कारण दशांश प्रभुले माग्नुभयो नि 10 होइन, दशांश टाइथ 10%, 10%को अर्थ चाहिँ के हुन्छ अरे? सबै। जब तपाईँले 10% हाल्नुहुन्छ, तपाईँले हालेको के हो भने मैले 100% हालेको है प्रभु भन्ने हो, त्यसले जनाउने सिम्बलाइज त्यो। त्यही कारण यीशुले 10 भन्नुभयो क्या। 10को अर्थ के हो भने 10जनाले सबै मण्डलीलाई प्रतिबिम्बित गर्छ र सबै मण्डली यीशुलाई नै भेट्न अहिले पर्खेर बसेको छ। कि छैन भन्नुहोस् त? सबै मण्डली एकदम पवित्रतामै बढिरहेछ। आमेन भन्नुहोस्, आमेन। धार्मिकतामै छ र सबै मण्डली फेरि यीशु आउनु लेट गरेको कारणले गर्दा अल्याङ टल्याङमा पनि छ, त्यो टाइपको भनौँ, निदायो भनौँ न होइन, त्यो छ। तर फेरि बाइबलले के भन्छ भने यीशु आयो है, दुलहा आयो भन्ने कुरा फेरि दसैँजनाले सुन्यो, थाहा पायो, त्यो ऋतुलाई बुझ्यो उनीहरूले, अनि दसैँजना उठ्यो, दसैँजना तयार हुन थाल्यो अरे क्या एकदमै। यहाँनिर भन्छ तब सबै कन्याहरू बिउजेर आफ्नो बत्ती ठिक पारे। 8ले भन्छ निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैमा पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुल्हा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो। अब हेर्नुहोस् है, पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आमेन। जागा रहो, त्यो दिन र त्यो घडी तिमीलाई थाहा छैन। तर त्यो घडी आउनुभन्दा अगाडि त यिनीहरूलाई के थाहा थियो भन्दा दुलहा आउन आँट्यो भन्ने थाहा थियो नि त, दुलहा आउँदैछ भन्ने थाहा थियो कि, तर दुलहा 10 बजेर 5 मिनट जाँदा चाहिँ टुप्लुक्क आइपुग्छ भन्ने थाहा थिएन क्या यिनीहरूलाई। आउँदैछ भन्ने चाहिँ थाहा थियो। पहिले पहिले सानोमा मलाई अझै याद छ, हाम्रो ड्याडी आउँदै हुनुहुन्छ है भन्ने कुराहरू थाहा हुन्थ्यो कहिले कहिले काकादेखि, अनि उहाँहरू त्यो ट्रेनिङमा गएको बेला मलाई अझै याद छ, भोलि आउने अरे भन्यो भने मलाई त्यो बिहानदेखि नै एक्साइटेड पर्नु हुन्थ्यो क्या सानोमा, किनभने के आउँछ, बाउ आउँदैछ होइन। तर यो थाहा हुँदैन कि मलाई मेरो बाउ कतिखेर आइपुग्छ भने थाहा हुन्थेन क्या, तर आउँदैछ भन्ने कुरा सुनिसकेपछि के हुन्थ्यो भने एक्साइटेडपन हुन्थ्यो, एक्साइटेडपन। परदेखि मान्छे आयो कि अब ड्याडी आयो क्या हो भन्ने लागिहाल्ने क्या होइन, जो मान्छे आउँदा नि। तर मलाई थाहा हुन्थेन। तर मलाई अहिलेको जस्तो अब हाम्रो अहिले पो फोन हुन्छ ट्याक्क, त्यति बेला फोन हुन्थेन, अहिले त फोन हुन्छ। ए ल म बाटोमा आइपुगेँ कि म यति हिँड्दैछु 170, म 5 मिनट आइपुग्छु भन्यो भने त हामीलाई थाहा भइहाल्छ, ए 5 मिनटमा यसो घडी हेर, ए अझै छ बाँकी, त्यति दिनसम्म पुरो एकछिन भयो भने ढल्किन्छु भन्ने हुन्छ नि त अहिले, बुझ्नु नि, किनभने थाहा छ नि त होइन। तर त्यति बेला थाहा हुँदैन थियो, ड्याडी आइपुग्छ अरे कहिले, ल बुधबार, बुधबार, ए ल बुधबार आइपुग्छ ल। त्यही कारण हामी के हुन्थ्यो बिहानदेखि तर एक्साइटेड, तर रेडी क्या त्यसको लागि। सेम एक्ज्याक्टली प्रभुले भन्नु चाहेको कुरा भने यो 10जनाले थाहा पाएन कतिखेर यीशु आउँछ भने थाहा थिएन दुला, तर 10जना रेडी चाहिँ भएको हो हेर्नुहोस् है। तर 5जना बुद्धिमती र 5जनामा फरक के थियो भन्दाखेरि 5जनाले चाहिँ एउटा निठो, एउटा अठोट गरेको थियो क्या हृदयमा। त्यो के थियो भन्दाखेरि दुला जतिखेर पनि आउनु सक्छ, हामी तेल लिएर जाउँ, हेर्नुहोस् है, तेल लिएर जाउँ, अनि हामी त्यो ठाउँदेखि हट्दै नहट्ने, बत्ती निभ्न आँट्छ तेल हाल्ने त्यहीँ बस्ने, बत्ती निभ्न आँट्छ तेल हाल्ने त्यहीँ बस्ने, हामी नहिँड्ने, बुझ्नुभयो नि। 5जना पनि फेरि एक्ज्याक्टली त्यो 5जना जतिकै निर्बुद्धिहरू नि त्यत्तिकै आत्मिक हो नि, फेरि त्यत्तिकै आत्मिक हो उनीहरू पनि, त्यत्तिकै झलझल बलेको। तर त्यो 5जनामा चाहिँ के थियो भने ए एकछिनको कुरा हो त, आइहाल्दैन होला त, भ्याइहालिन्छ नि दोकानदेखि। बुझ्नुहोस् है मैले भन्न आएको कुरा, एकछिन त हो नि, के हुन्छ र, पर्खिहाल्छ नि प्रभुले, माया गरिहाल्छ नि हौ, के हाम्रो दुला हो, हामीलाई लिन आएको के छ त हौ, बुझ्नु नि। एउटाको सिरियसनेस हेर्नुहोस्, एउटाको सिरियसनेस नभएको हेर्नुहोस्। मण्डली, मैले तपाईँलाई भन्न चाहेको कुरा भने प्रभुले चाहेको के हो थाहा छ? सिरियस प्रभुसँग सम्बन्ध राख्ने दुलै खोजेको प्रभु, सिरियस। आमेन। कतिचोटि हामी अहिलेको समयमा मण्डली विश्वासीहरू नि, क्रिस्चियनहरू सिरियस छैन क्या प्रभुसँग प्रभु। दुलै चाहिँ दुलै नै हो, प्रभुकै हो, प्रभुलाई पर्खिरहेछ, तर they are not serious.
सिरियस केमा? प्रभुसँग सम्बन्ध राख्ने कुरामा सिरियस छैन। सिरियस केमा छैन? प्रभुसँग हिँड्ने कुरामा सिरियस छैन प्रेजन। मान्छेहरू सिरियस के कुरामा छैन कि प्रभुलाई माया गर्ने कुरामा सिरियस छैन प्रेजन। तर म तपाईँलाई भन्छु, तपाईँ र मेरो जीवन नि असिरियस टाइपको हुनु हुँदैन क्या, प्रभुसँग सिरियस रिलेसन हुनुपर्छ। आमेन। जब माया बस्छ नि, लभ म्यारिज परेकोहरूलाई थाहा हुन्छ नि होइन, कति सिरियस हुन्छ, कति सिरियस हुन्छ भन्नुहोस् त। तिमी बिना म बाँच्नु सक्दिनँ, तिमी बिना म रहन सक्दिनँ, कति सिरियस हुन्छ भन्नुहोस् त। That is serious. त्यो सिरियसनेस देखेर नै एकअर्काले माया गर्छ, मन पराउँछ, बिहा गर्छ नि त होइन, हो कि भन्नुहोस् त। डायलगहरू पनि सुनेको छु मैले एक दुईवटा होइन, चन्द्रमा पनि राम्रो हुन्छ त्यही भएर दाग हुन्छ भन्ने डायलगहरू हुन्छ अरे नि त, माया परेको होला, हो कि भन्नुहोस् त, बुझ्नुभयो नि। तर अलिक पछि फेरि अब त्यो मान्छेको प्रेमको कुरा पर छोडिदिउँ। तर मैले तपाईँलाई भन्न चाहेको कुरा के हो त, सिरियसनेस। हामी त्यो हुन्छ बिहा गर्छ, हो कि भन्नुहोस्। तर सिरियस नहुँदाखेरि भने के हुन्छ थाहा छ, जोसँग रिलेसन सिरियस हुँदैन त्यो यता पनि ठ्याक्क हुन्छ, उता पनि ठ्याक्क हुन्छ, हुँदैन पनि राम्रो फेरि। अनि म तपाईँलाई भन्छु, जागा रहो, बत्तीमा तेल बोकेर बस। त्यसको मतलब के हो भने तपाईँ र मेरो आत्मिक सम्बन्ध प्रभुसँग गहिरो हुनुपर्छ प्रेजन। आमेन। एभ्री टाइम हाम्रो मनमा, हाम्रो हृदयमा, मुखमा खालि प्रभु होस् क्या प्रेजन, अरू कुरा नहोस् प्रेजन, प्रभु होस्। समस्या नहोस्, प्रभु होस्। घमण्ड नहोस्, प्रभु येशू होस् हाम्रो मुखमा प्रेजन। हाम्रो जिआईमा येशू होस्। त्यही कारण हामी हिँड्दा, बस्दा, उठ्दा एभ्री टाइम हाम्रो जीवनबाट येशू बगोस्, हामीमा येशू देखोस् मान्छेले प्रेजन, हाम्रो बोलीमा, चालमा येशू देखोस् प्रेजन, एभ्री टाइम। अनि म तपाईँलाई भन्छु, अब हामी तयार हुने कसरी भन्दा नि प्रेजन, त्यही हो, हामी पल पल प्रभुसँग नजिक हौँ, सिरियस भएर जिउँ प्रेजन। नजिक छ समयहरू, एकदम समय नजिक छ प्रेजन। म तपाईँलाई साँच्ची भन्छु, मेरो आत्माले र मेरो हृदयमा मलाई यस्तो फिल हुन्छ नि, अब त केही वर्ष पनि छैन जस्तो लाग्छ यहाँ प्रभुको आगमन हुनुलाई, धेरै वर्ष पनि छैन, साँच्ची हो, मलाई त्यही हुन्छ, धेरै वर्ष पनि छैन। र हाम्रो यो जेनेरेसनले नै प्रभु यीशुलाई बादलमा आएको देख्छ, भेट्न हामी जान्छौँ भन्ने मलाई पुरा विश्वास छ प्रेजन, मलाई पुरा विश्वास छ। त्यही कारण म तपाईँलाई भन्छु, मलाई थाहा छैन प्रभु भरे आउँछ कि 10 वर्षपछि आउँछ, मलाई थाहा चाहिँ छैन, तर मलाई यति चाहिँ थाहा छ कि प्रभु चाँडै आउँदै हुनुहुन्छ। तपाईँ र म उहाँको अगाडि सिरियस भएर उहाँसँग हुनु चाहिँ जरुरी छ प्रेजन। आमेन। किन भन्दाखेरि, किन मैले यो भन्दैछु भन्दा, किनभने प्रभुले भन्नुभएको कुरा म संसारभरि देख्दैछु अहिले, संसारभरि म देख्दैछु अहिले। प्रभुले भन्नुभएको कुरा संसारभरि चलेको म देखिरहेको छु अहिले, अहिले म संसारभरि देखिरहेको छु। त्यसो भए याद गर्नुहोस् प्रेजन, जब तपाईँको वरिपरि के हुँदैछ थाहा पाउनुहोस्। जसरी कोरोना अलिअलि फैलिनु थाले भनेपछि तपाईँ बाहिर हिँड्न छोड्नु भयो नि प्रेजन, त्यसरी नै प्रेजन संसारभरि के के कुरा हुँदैछ है भनेपछि तपाईँ आफै सेफ बसे जस्तै अब तपाईँ आफै प्रभुसँग बढ्न थाल्नुहोस् प्रेजन। आमेन। त्यही कारण यो समय प्रभुसँगको लागि हुनको लागि तयार हुने समय आइसकेको छ प्रेजन। सो म तपाईँ भन्छु, बी प्रिपेयर, तयारी बस्नुहोस् त्यसको लागि प्रेजन, तयारी बस्नुहोस् प्रेजन, तयारी बस्नुहोस्, आत्मामा तयारी बस्नुहोस्। तेल लिएर जानु भने के हो थाहा छ? कतिले भन्छ तेल भन्नेले पवित्र आत्मा जनाउँछ, आत्मामा हिँड्नु। प्रयोजन तेलले आत्मा साथमा केही जनाएको होइन। यहाँ उदाहरणमा केही जनाएको होइन, तेलले सिर्फ तपाईँभित्र भएको प्रभुप्रतिको नि त्यो सिरियसनेस र प्रभुसँगको लागि, प्रभुको लागि कति तपाईँ तृषित बसेको छ त्यो मात्र जनाएको, त्यति मात्र जनाएको, यहाँ त्यति मात्र जनाएको, बुझ्नुभयो नि? त्यसको मतलब के हो, तपाईँ र म चाहिँ अब प्रभुसँगको त्यो सिरियस हुँ। त्यो पाँचजना निर्बुद्धि पनि आत्मिक हो, आत्मिक हो, तर they are not serious, that's a different, त्यति नै हो। यदि उनीहरू सिरियस हुँदो हो त प्रभु आए पनि जति बेला नि म यहीँ बस्छु, त्यो हो क्या अठोट। मलाई छुनु पर्यो तपाईँले, म आउँछु, तपाईँ मसँग हुनु पर्यो, मलाई तपाईँ नै चाहिन्छ, सिरियसनेस हो त्यो। त्यो सिरियसनेस, त्यो सम्बन्धमा हामी प्रभुसँग बढौँ अब। आमेन, आमेन। न्यू ग्लोरी चर्च मण्डली मसँग भन्नुहोस्, म प्रभुसँगको त्यो सिरियस भएर त्यो सम्बन्धमा गहिराइमा बढ्छु। आमेन। हामी त्यो सम्बन्धको गहिराइमा बढौँ सबैजना। आज होइन, भोलि होइन, त्यो पर्सि होइन, एभ्री टाइम प्रेजन। आमेन। आज होइन म भोलिदेखि नभन्नुहोस् प्रेजन, आज होइन भोलि भनेको बित्तिकै तपाईँको सिरियसनेस छैन त्यहाँ, बुझ्नुभयो नि? त्यसो भए के त, ए मेरो जीवनमा कमजोरी दुर्बलता छ, मैले चाहिँ सिरियस भएन। प्रेजन कमजोरी दुर्बलता भए तापनि त्यो क्षणमा नि प्रभुलाई भन्नुहोस् क्या, प्रभु आज होइन कि म भोलिदेखि भन्ने कहिले नबढ्नुहोस्, तर अहिले ममा कमजोरी भए पनि, दुर्बलता भए पनि प्रभु म तपाईँसँग बढ्दैछु है। त्यो शक्तिमा बढ्नुहोस्, त्यो अनुग्रहमा बढ्नुहोस्। प्रभु म तपाईँलाई माया गर्छु, बरु उल्टा मेरो कमजोरी दुर्बलतामाथि विजय हुने शक्ति चाहिँ मलाई दिनुहोस् भन्नुहोस् प्रभुलाई। आमेन। किनभने उहाँले तपाईँलाई शक्ति दिनुहुन्छ, तपाईँ माग्नुहोस् त, शक्ति दिनुहुन्छ उहाँले तपाईँलाई। हालेलुया, हालेलुया। उहाँको अनुग्रहको सिंहासन अगाडि जानुहोस्, माग्नुहोस् उहाँलाई हरेकपल्ट। प्रभुले तपाईँको सिरियसनेस देख्नुहुन्छ क्या प्रेजेन्ट। त्यो चोर यीशुसँग क्रुसमै बसिरहेको थियो, चोरै थियो, बसिरहेको थियो। उसले सिम्पली सिरियसनेसले भन्यो त्यति बेला, प्रभु तपाईँको राज्यमा मलाई सम्झिनुहोस् ल, that's it. अर्को पनि त्यही थियो, त्यो अर्कोले भनेन फेरि त्यसरी, त्यो दुर्बलतै बोकेर बसेको हो नि त त्यो चोर पनि क्रुस। प्रेजेन्ट म तपाईँ त्यो दुर्बलतामा पनि तपाईँ प्रभुसँग नजिक जानुहोस् कि त्यो सिरियसनेस प्रभु चाहनुहुन्छ प्रेजेन्ट। आमेन, आमेन। आउनुहोस् प्रेजेन्ट प्रार्थना गरौँ। महान परमेश्वर बुवा, तपाईँलाई धेरै धन्यवाद। यो संसारको गतिविधि हेर्दाखेरि, यो संसारको समय हेर्दाखेरि, यो संसारमा बगिरहेको हावालाई हेर्दाखेरि, अहिलेको यो वातावरणलाई हेर्दा प्रभु म तपाईँले भन्नुभएको वचन पुरा भएको देख्दैछु र मेरो आत्मामा मलाई भित्र यो कुरा महसुस हुन्छ, तपाईँ त अब चाँडै आउँदै हुनुहुन्छ हामीलाई लिनलाई। त्यो म जानिरहेको छु, त्यो म देखिरहेको छु प्रभु। त्यही कारण म प्रार्थना गर्छु, आज जुन तपाईँले वचन दिनुभएको छ, यो वचन अनुसार हामीलाई त्यो तयार भएर तपाईँको लागि प्रतीक्षामा बस्ने बनाउनुहोस् हामीलाई। त्यो निर्बुद्धिहरू जस्तो होइन, तर बुद्धिमती जस्तो सिरियस भएर तपाईँसँगको सम्बन्धमा रहन हामीलाई सहायता गर्नुहोस्। म प्रार्थना गर्छु प्रभु, हामी न्यू ग्लोरी चर्च मण्डली परिवारलाई निर्माण गर्नुहोस्। त्यसरी जतिजना यो युट्युबबाट हेर्नुहुन्छ यो भिडियो, उहाँलाई तयार गर्नुहोस् प्रभु। तपाईँले यो तपाईँको वचन अनुसार तपाईँले सबै मण्डली परिवार विश्वासीहरू यो सारा संसार विश्वभरि फैलिएकोमा यो कुराहरू तयारी गर्नुहोस्, किनकि हामी तपाईँको दुलही हौँ, हामी तपाईँको प्रतीक्षामा छौँ। हामीलाई बनाउनुहोस् पवित्र आत्मा, हामीलाई निर्माण गर्नुहोस् पवित्र आत्मा, हामीलाई अझै तपाईँले झन् त्यो जोसिलो र जाँगरले भरेको खारेर निर्माण गर्नुहोस्, ताकि हामी यीशुको अगाडि तयार भएर सुसज्जित भएर बस्न सकौँ उहाँ आउनु हुँदाखेरि, र उहाँसँगै हामी उठाइ लगिन सकौँ। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। आमेन।